हरे कृष्ण। सम्पूर्ण भक्तहरूको चरणमा भक्ति वन्दन प्रणाम। सधैँ चाहिँ आज शुक्रबार, आज चाहिँ हरिनामको महिमा, कसरी हाम्रो साधनालाई सुधार्न सकिन्छ, कसरी नाममा रुचि बढाउन सकिन्छ, यस्तो विषयमा हामी सधैँ चाहिँ चर्चा गर्छौँ। सधैँ चाहिँ आज पनि हरिनाम प्रभुजीलाई स्वागत गर्नुहोला। सबैले आफ्नो माइक खोलेर ठुलो स्वरले हरिनाम महामन्त्र भनेर, हरे कृष्ण महामन्त्र भनेर स्वागत गर्नुहोला है त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
हरे कृष्ण कृष्ण हरे हरे।
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हामीहरूको भगवान नाम महात्म्य सत्सङ्गमा सबैजनालाई स्वागत गर्न चाहन्छौँ।
हरे कृष्ण।
र हामीहरूले भगवानको नामको महिमाको सम्बन्धमा भन्दै र सुन्दै आइरहेका छौँ। यसबाट आशा गर्छौँ कि धेरै भक्तहरूको जीवनमा भगवान नामको महिमा प्रकाशित भइरहेको छ, नाममा परिश्रम गरिराख्नु भएको छ, यो आशा गर्छौँ। मूल कुरा के हो भने आज सुन्यो आज नै तुरुन्तै आफ्नो जीवनमा त्यो लागू नहुन पनि सक्छ परिस्थिति अनुसार, तर हामीले त्यसमा त्यो क्षेत्रमा अगाडि परिश्रम गर्दै गयौँ भने त्यो हामीहरूको सुन्नु सार्थक हुन्छ। यदि हामीले केवल मनोरञ्जनको लागि मात्रै श्रवण गरिदियौँ, त्यसमा परिश्रम गरेनौँ भने त्यसले केही पनि लाभ हुँदैन, हैन। परिश्रम एकदमै जरुरी छ। र भगवानको नामबाट सबै कुरा हामीलाई प्राप्त हुन्छ भक्ति जीवनमा भनेर हामीले बारम्बार सुन्दै आइरहेका छौँ। भक्तहरूले आफ्नो रियलाइजेसनहरू पनि सेयरिङ गरिराख्नु भएको छ र धेरै भक्तहरूलाई लाभ भइराखेको कुराहरू पनि जानकारीमा आइरहेका छन्। सबैजनाले त्यसरी नै उत्साहले जप गर्नुहोस्। मुखबाट निरन्तर नाम जप गर्ने एउटा बानीको विकास गर्नुहोस्। निरन्तर नाम जप गर्दै जानुभयो भने बिस्तारै बिस्तारै देह अध्यास निवृत्ति हुन्छ कि भनेको शरीरको अध्यास जुन छ नि, अध्यास हेर्नु, एउटा वेदान्तमा एउटा शब्द आउँछ कि अध्यास भन्ने, अभ्यास होइन है, अध्यास है। अध्यासको तात्पर्य के हुन्छ भन्दा जुन वास्तविकतामा छैन तर जसको उपलब्धि वास्तविक जस्तै तरिकाले भइरहेको छ त्यसैलाई अध्यास भन्छ वेदान्तको भाषामा। अर्थात् भन्नु खोजेको जस्तो वेदान्तीहरूले भन्छ जगन मिथ्या, ब्रह्म सत्यम जगन मिथ्या, यो संसारलाई मिथ्या भन्छ, तर संसारको अनुभूति भइरहेको छ नि त, यो अनुभूतिलाई अध्यास भन्छ होइन, यसलाई अध्यास भनेर भन्ने गरिन्छ। यसको विवेचना कसरी गरिन्छ भन्दा जस्तो हामीहरू गहिरो निद्रामा पुग्दा यो संसारको अनुभूति हुँदैन गहिरो निद्रामा, र समाधिको अवस्थामा पनि, मुक्त अवस्थामा पनि संसारको अनुभूति नहुने हुँदा है, केवल अविद्याले ग्रसित भएको अवस्थामा मात्रै संसारको अनुभूति हुने हुँदा यो संसारको वास्तविक स्थितिलाई मान्न सकिँदैन भन्छन् वेदान्तीहरू। र त्यसैले अहिले जुन अनुभवमा आइरहेको छ यसलाई भनिन्छ अध्यास, बुझ्नुभयो नि? हो, त्यस्तै प्रकारले एउटा अर्को शब्द छ देह अध्यास, शरीरको अध्यास। अब शरीर हामी होइनौँ है, शरीर वास्तवमा हाम्रो होइन, शरीर यो त प्रकृति प्रदत्त एउटा वस्तु हो। हामी जन्म लिनुभन्दा पहिला थिएन यो, मृत्यु भइसकेपछि पनि हुँदैन, क्षण क्षणमा परिवर्तनशील छ। भनेपछि यो शरीर त आफू होइन नि त, अनि शरीरको सत्ता पनि स्थायी सत्ता होइन, त्यसैले देह अध्यास भइरहेको छ हामीहरूलाई। अब प्रश्न आउँछ कि यो देह अध्यासबाट निवृत्त कसरी हुने त, यो देह अध्यासलाई समाप्त पार्नु पर्यो। र यही सम्पूर्ण अध्यात्मको सार सर्वस्व के हो? देह अध्यासको निवृत्ति हुनु। शरीर र संसारको अध्यास जब समाप्त हुन्छ त्यसपछि वास्तविक आध्यात्मिक स्थितिमा पुगिसकेपछि जीवले अमरत्वको र शाश्वत ब्रह्मानन्दको अनुभूति गर्छ। यसैले भगवद् गीतामा के भन्नुभयो भगवान श्री कृष्णले? ब्रह्मभूत प्रसन्नात्मा न शोचति न कांक्षति। त त्यो ब्रह्मभूत अवस्था, त्यसैलाई निर्वाण भन्छन्, त्यसैलाई कैवल्य भन्छन्, त्यसैलाई मुक्ति भन्छन्, त्यसैलाई जीवन मुक्ति भन्छन्, अलग अलग त्यसका नामहरू छन्। त्यो अवस्थामा पुगिसकेपछि न शोचति न कांक्षति। अब हेर्नु, चिन्ता हुने के को कारणले हो? मन, बुद्धि, अहङ्कार, चित्तको कारणले चिन्ता हुन्छ जीवनमा। अब यो शरीरको अध्यास नै समाप्त भइसकेपछि चिन्ता भन्ने चिज रहेन।
सुख दुःख दुवै रहेन, अध्यास समाप्त भयो। अब के बाँकी रह्यो त भन्दाखेरि केवल आनन्द, केवल आनन्द मात्रै बाँकी रह्यो। आनन्दो ब्रह्मेति वेदानाथ। त यो अध्यासकै खेल छ कि संसारमा सबै कुरा अध्यासको खेल छ। अब यो अध्यासलाई निवृत्त गर्नको लागि ठुलो ठुलो तपस्या, योग, साधना ज्ञानीहरूले गर्नुहुन्छ। वेदान्तमा खुब चर्चा परिचर्चा हुन्छ, कसरी देह अध्यास निवृत्त हुन्छ भनेर सन्यासीहरू वाराणसीमा बसेर, हिमालयमा बसेर यसको खुब चर्चा परिचर्चा गर्नुहुन्छ, कसरी देह अध्यास निवृत्ति हुने, हैन। अन्वय पद्धति हुन्छ एउटा, एउटा व्यतिरेक पद्धति हुन्छ। अन्वय पद्धतिमा सबैलाई जोड्दै जाऊ, जोड्दै जाऊ, जोड्दै जाऊ, जे रहन्छ त्यही हो ब्रह्म तत्त्व। व्यतिरेकमा सबैलाई हटाउँदै जाऊ, हटाउँदै जाऊ, हटाउँदै जाऊ, हटाउँदै गएर अन्तिममा जे बाँकी रहन्छ त्यही हो। यसैलाई चतुर्श्लोकी भागवतमा के भन्नुभयो? अन्वय व्यतिरेकाभ्याम यत्स्यात् सर्वत्र सर्वदा। अन्वय र व्यतिरेक पद्धतिबाट नै के हुन्छ, परम सत्यको खोजी गर्नुपर्छ भनेर यसरी भनिएको छ, हैन। त म यो सबै कुरा किन बताउँदैछु त भन्दा सबै खेल संसारमा देह अध्यासको खेल हो। सबै कुरा जसको देह अध्यास समाप्त हुन्छ त्यसले वास्तविक रूपमा त्यसले आनन्द पाउँछ र त्यसले अध्यात्मको सार सर्वस्व पाउँछ। जस्तो हजुरहरूले श्री पूज्यपाद श्री उडिया बाबाको चरित्र सुन्नुभएको छ कि छैन? उडिया बाबा भनेर हुनुभयो, उडिया क्षेत्रको भएर उहाँलाई उडिया बाबा भनिन्थ्यो, हैन। पूर्णानन्द तीर्थ उहाँको सन्यास नाम थियो। जब उहाँ सन्यासी हुनुभयो, निकै लामो समयसम्म वेदान्तको प्रवचन गर्नुहुन्थ्यो। एक दिन उहाँलाई अकस्मात के भयो भन्दा, मैले यो प्रवचन गरिराखेको छु वेदान्त विषयको, तर मलाई अनुभव भएको छैन, त बेकार भइराखेको छ मेरो जीवन भनेर तुरन्त एउटा मन्दिरको मठाधीश हुनुहुन्थ्यो, सबै छोडेर निस्किनु भयो, निस्किदिनु भयो। अब जबसम्म मलाई साक्षात अनुभूति हुँदैन, अपरोक्ष अनुभूति हुँदैन, तबसम्म म कहीँ पनि फर्किन्न, कसैसँग पनि बोल्दिनँ, म निस्केँ भनेर उहाँ निस्किनु भयो। आफ्नो जुन दण्ड थियो नि सन्यास दण्ड, दण्डलाई पनि गङ्गामा बगाइदिनु भयो। यो हटा, यो दण्ड सण्ड सबै, यो सब नाटक मात्र भइरहेको छ, केही अनुभवमा केही पनि छैन, खालि बोलेको छ बोलेको छ मात्रै, सुनेको छ सुनाएको छ, अनुभव खै त? त्यो अनुभव चाहियो। जुन अनुभवको कुरा शास्त्रहरूले गरेका छन्, उपनिषदहरूले गरेका छन्, त्यो अनुभव चाहियो मलाई भनेर निस्किनु भयो। यति कठिन तरिकाले निस्किनु भयो उहाँ। उहाँको परीक्षा पनि खुब भयो। गङ्गा किनारमा एक्लै एक्लै विचरण गर्नुभयो उहाँ। र पछि भगवान्ले बडो विचित्र कृपा गर्नुभयो उहाँलाई। भगवान् श्याम सुन्दरले दर्शन दिनुभयो बिस्तारै बिस्तारै। जब उहाँ परम पवित्र बन्नुभयो त्यसपछि दर्शन दिनुभयो, भक्तिको प्राप्ति भयो उहाँलाई र अन्तिममा अन्ततः श्री वृन्दावन धाममा आउनुभयो है। त कुरा के हो, अध्यासको निवृत्ति एकदम जरुरी हुन्छ यो आध्यात्मिक जीवनमा र यो अध्यासकै लागि धेरै परिश्रम हुन्छ। ज्ञानीहरू शरीरको अध्यास समाप्त गर्नको लागि कैयौँ जन्मसम्म साधना गर्छन्, वर्ष पनि होइन, कैयौँ जन्मसम्म। म शरीर होइन, अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि भन्दै कैयौँ जन्मसम्म साधना गरेपछि कोही कोही भाग्यशाली ज्ञानीहरूको मात्रै अध्यास निवृत्ति हुन्छ, सबैको हुँदैन, बुझ्नुभयो नि। तर यो भगवान नामको विशेषता के हो भन्दा यदि कोही व्यक्तिले केही नगरिकन, अरू केही नगरिकन मुखबाट निरन्तर भगवानको नाम उच्चारण मात्रै गरिराख्यो भने ग्यारेन्टी दिएर के भनिएको छ भन्दा 6 महिनामा देह अध्यास समाप्त हुन्छ भनिएको छ। यो बडो आश्चर्यको कुरा छ कि 6 महिनामा देह अध्यास समाप्त हुन्छ। ल हजुरहरू को कोले चाहनुहुन्छ, आफूले यसो आफूलाई सोध्नुहोस्, के चाहनुहुन्छ? यो शरीरको अध्यासबाट निवृत्त भएर सदाको लागि आत्मानन्द ब्रह्मानन्दको प्राप्ति गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? यसको लागि बडो सरल उपाय के भनेको छ भन्दा 6 महिनासम्म श्वास प्रश्वासमा नाम सुरु गर्नुहोस्। भनेको मतलब जस्तो तपाईँले कृष्ण भन्नु नि, कृष्ण कृष्ण कृष्ण, श्वास लिँदा पनि कृष्ण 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 यसरी होइन। अब राम राम भन्नु भने राम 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 यसरी 6 महिनासम्म यदि व्यक्तिले यस्तो तरिकाले भगवान नाम निरन्तर उच्चारण गर्यो भने उसको देह अध्यास समाप्त हुन्छ। अनि यो यत्तिकै कुरा होइन, यो भएको छ धेरै व्यक्तिको यस्तो, बुझ्नुभयो नि, देह अध्यास समाप्त। एकजना शिक्षक हुनुहुन्थ्यो होइन, उहाँ शिक्षक जीवनभरि उहाँले पढाउनु भयो, अध्ययन गराउनु भयो।
तर जब उहाँको रिटायर्ड भयो, जब उहाँ रिटायर्ड हुनुभयो त्यसपछि उहाँ घरमा आइसकेपछि उहाँले के गर्नुभयो, अब निरन्तर भगवानको नाम जप्न थाल्नुभयो। नाम जप गर्दा गर्दा यस्तो स्थिति भयो कि उहाँ घरबाट निस्किनु भयो, जङ्गलमा जानुभयो। 6 महिनापछि केही व्यक्तिहरू जङ्गलमा घाँस दाउरा काट्न गइराखेको थिए। जाडो महिनाको समय थियो, एकदम शीतकालको मौसम थियो, पुस माघको ठन्डी थियो। त्यति बेला उनीहरू देख्छन् कि जङ्गलमा एकदम निर्वस्त्र भएर उहाँ, वस्त्र एउटै छैन शरीरमा, निर्वस्त्र भएर जङ्गलमा एउटा रुखमुनि बसिराख्नु भएको छ, मुखबाट नाम उच्चारण भइरहेछ। अनि त्यो गाउँलेहरूले देखे, ओहो यो त त्यही व्यक्ति होइन, त्यो टिचर होइन यो भने, अँ ल हेर पागल भएछ क्या यो मान्छे त। अब अवधूत कोटीको व्यक्ति भइसकेपछि मान्छेले पागल भन्छन् क्या त्यसलाई, होइन? हाम्रो लागि सज्जन मान्छे को हो भन्दाखेरि जसले शरीरमा कपडा लगाउँछ, घरमा बस्छ, टाइममा खान्छ, टाइममा सुत्छ, पैसा कमाउँछ, यो मान्छे हाम्रो लागि सज्जन होला, हामी बद्ध जीवहरूको लागि।
दास तिमी गर्नु न।
तर वास्तविकतामा सज्जन व्यक्ति को हो त भन्दाखेरि जो त्रिगुणातीत अवस्थामा पुगिसकेका छ र अवधूत अवस्थामा पुगेको व्यक्ति, त्यो व्यक्ति हामी जस्ता सांसारिक व्यक्तिहरूको लागि त्यो पागल कोटीको जस्तो देखिन्छ क्या, पागल जस्तो। त उनीहरूले भने पागल भएछ यो मान्छे, हेरेर यस्तो चिसोमा पनि नाङ्गै बसेको छ यहाँ, यसो गरौँ, यहाँ यसो दाउरा जम्मा गरेर यहाँ आगो बाल्दिउँ, कमसेकम आगो ताप्ला यो मान्छेले, यदि भयो भने हामीलाई पनि यसो पुण्य होला भनेर उनीहरूले दाउरा जम्मा गरेर त्यहाँ दाउरा बालिदिन्छन् उनीहरू नजिकै, ल आगो ताप ल भनेर यसरी उनीहरू दाउरा बालेर त्यहाँबाट जान्छन्। अब भोलिपल्ट बिहान फेरि उनीहरू त्यो जङ्गलमा आउँदाखेरि त के देख्छन् भन्दा ज्योति महात्मा हुनुहुन्थ्यो, उहाँले आफ्नो दुईटै खुट्टाहरू आगोभित्र हाल्नुभएको रहेछ र दुईटै खुट्टा जलेर यति नराम्रोसँग जल्यो कि भित्रको हड्डी समेत जलेर त्यहाँ चाहिँ खरानी भइसकेको रहेछ खुट्टा, दुईटै खुट्टा जलेर। र पनि उहाँ त्यहीँ बसिराख्नु भएको छ, मुखबाट नाम उच्चारण गरिराख्नु भएको छ। यो देखेपछि त उनीहरू त एकदम आश्चर्यचकित भयो। यो घटना त अब उनीहरूलाई धेरै सकिङ गर्ने खालको थियो। उनीहरू दौडेर गए गाउँमा, मान्छेहरूलाई बोलाए, ल ल यो के भयो, यस्तै के भयो, हेर त्यसको खुट्टा जलेर भस्म भयो, यहाँ माथि कम्मरसम्मको खुट्टा जलेर भस्म भइसकेको थियो, कम्मरसम्मको। मान्छेहरूले भने ल हेर पागल भएको, हेर त हेर, यो कहाँ यो नाम जप गर्ने चक्करमा पऱ्यो मान्छे पागल भयो भनेर गाउँलेहरू एकदम चिन्तित भइरहेका थिए। अनि जब उनीहरू फर्केर आउँछन्, फर्केर आएर हेर्दाखेरि त के देख्छन्, फेरि नयाँ खुट्टाहरू प्रकट भइसक्यो, उहाँ त जङ्गलमा हिँडिराख्नु भएको छ, दौडिराख्नु भएको छ, यस्तो दृश्य देख्छन् उनीहरू। एकैछिन अगाडिसम्म दुईटै खुट्टा जलेर कम्मरसम्म भस्म भइसकेका थिए, एकछिनपछि आउँदाखेरि त फेरि दुईटा खुट्टाहरू जस्ताको तस्तै जङ्गलमा हिँडिराख्नु भएको छ। त्यसपछि त गाउँलेहरूलाई लाग्यो कि यो मान्छे कुनै साधारण मान्छे होइन। अनि उनीहरूले अब पूजासुजा गर्न थाले। त्यसपछि उहाँ त्यो जङ्गल छोडेर त्यहाँबाट निस्किनु भयो, कहाँ जानुभयो कसैलाई अत्तो पत्तो रहेन। त भन्न खोजेको कुरा के हो, यस्तो कसरी भयो त, यो हो देहातीत अवस्था, बुझ्नु नि। यसैलाई भन्छ अध्यास निवृत्ति भयो, सम्पूर्ण देह अध्यास समाप्त भयो, होइन। निरन्तर ब्रह्मानन्द रूपी अमृतको आस्वादन गरिरहन्छन्, निरन्तर प्रेमामृतको आस्वादन गरिरहन्छन् यस्ता महान व्यक्तित्वहरूले। त यो सबै सम्भव कसरी छ भन्दा निरन्तर नाम उच्चारण के। त्यही भएर चैतन्य महाप्रभुले के भन्नुभयो, कीर्तनीय सदा हरि, सदा, हेर्नुहोस् है शब्दहरूमा ध्यान दिनुहोस्, कीर्तनीय सदा हरि। उहाँले केवल 2 घन्टा कीर्तनीय, 3 घन्टा कीर्तनीय, आधा घन्टा कीर्तनीय हरि भन्नु भएन, कीर्तनीय सदा हरि, सधैँ कीर्तन गर्नु हरिनामको। र चैतन्य भागवतको प्रमाण अनुसार भगवानको नाम जप पनि कीर्तन नै हो, त्यो पनि कीर्तन नै हो, त्यसलाई पनि सङ्कीर्तन नै भनिएको छ, बुझ्नुभयो नि। त कीर्तनीय सदा हरिको मतलब के हो, सदा भगवानको नाम उच्चारण गरिराख्नु सदा। अनि त्यसपछि एकदम विलक्षण विलक्षण अनुभूतिहरू व्यक्तिलाई प्राप्त हुन सुरु गर्छ। र यो नामबाट यो कलियुगमा सबै व्यक्तिको उद्धार हुन्छ। हेर्नुहोस् है, यद्यपि हामीले भन्छौँ यो कलियुग हो, तर कलियुग त्यो व्यक्तिहरूको लागि हो जसले भगवानको नामको आश्रय लिएका छैनन्, उनीहरूको लागि कलियुग हो कि। तर जसले भगवान नाम आश्रय लिएका छन् नि, उनीहरूको लागि त कलियुग समान अर्को कुनै श्रेष्ठ युगै छैन। एकदमै श्रेष्ठ युग हो कलियुग भनेको, बुझ्नु भने एकदम श्रेष्ठ युग। त्यसैले भक्तमालमा एउटा छप्पैमा कर्मैतीजीको चरित्र भन्दाखेरि के भन्नुहुन्छ भन्दा, कठिन काल कलियुगमे कर्मैती निष्कलङ्क रही। यस्तो कराल कलियुगमा पनि कर्मैती निष्कलङ्क रहनुभयो अरे। कस्तो विशेष कुरा भन्नुहुन्छ। भन्न खोजेको सत्ययुग जहाँ धर्म आफ्नो चारै चरणमा उपस्थित रहन्छ, सत्य, दया, तपस्या र पवित्रता सहित सम्पूर्ण चरणहरूसहित धर्म जहाँ स्थापित रहन्छ सत्ययुगमा, जहाँ कुनै झुट छैन, कुनै पाप छैन, त्यस्तो परम पवित्र सत्ययुगमा पनि ऋषिहरू निष्कलङ्कित रहन सकेनन्। भयो कि भएन? विश्वामित्रको तपस्या भङ्ग गरिदिए अप्सराहरूले, कति कति ऋषिहरूको अप्सराहरू आएर चाहिँ तपस्या भङ्ग गर्दै निष्कलङ्कित रहन सकेनन् त्यहाँ पनि। त्रेतायुग आयो, त्रेतायुगमा ठुला ठुला यज्ञ यागहरू गरेर पनि त्यो पनि परम धर्ममय युग हो, त्यसमा पनि ऋषिहरू निष्कलङ्कित रहन सकेनन् के। द्वापर युग आयो, जो स्वयं भगवान कृष्णको अवतारको समय, त्यहाँ पनि ठुला ठुला महान साधु ऋषि महर्षिहरू रहनुभयो र द्वापर युगमा पनि निष्कलङ्कित रहन सक्नु भएन। कुनै न कुनै तरिकाले उहाँहरूको चरित्रमा कलङ्क लागेको छ। हेर्नुहोस् त, पुराणहरू उठाएर हेर्नुहोस् त, सबै भरिएका छन् चरित्रहरू। तर धन्य होस् यो कलियुगमा कर्मैतीजी राजस्थानको भूमिमा प्रकट हुनुभयो। कर्मैतीजी यस्तो कराल कलिकालमा प्रकट भएर उहाँ निरन्तर श्री कृष्ण नामको आश्रयले निष्कलङ्क रहियो। कलियुगको कुनै पनि कलङ्कले उहाँलाई छुन सकेन, कुनै पनि कलङ्कले छुन सकेन। बुझ्नु नि, यो हो भगवान नामको महिमा। त्यसैले कठिन काल कलियुगमे कर्मैती निष्कलङ्क रही। यस्तो कठिन कलिकालमा जहाँ सत्ययुगमा पनि निष्कलङ्कित रहन नसक्ने अवस्था छ ऋषिहरूको भने यो कराल कलिकालमा भगवान नामको आश्रयबाट कर्मैतीजी निष्कलङ्क रहनुभयो, कुनै कलङ्कले स्पर्श गरेन उहाँले। साक्षात् हरिदास ठाकुरजी स्वयं मायादेवी परीक्षा लिन जसको आउनुभयो, हरिदास ठाकुरजी मायादेवी स्वयं भक्त बनेर जानुभयो नामको प्रभावले, हैन। मायादेवीले दीक्षा दिनुभयो हरिदास ठाकुरजी, ल जाऊ तिमी पनि कृष्ण नाम जप गर। बुझ्नुभयो? विश्वामित्रजी तपस्या गर्दा मेनकाको चरणको पायलको ध्वनिले उहाँ विश्वामित्रको तपस्या भङ्ग भएको थियो भने यहाँ त साक्षात् मायादेवी अगाडि आउँदाखेरि पनि हरिदास ठाकुरले आँखा उठाएर हेर्नुभयो।
8:30 बजी तपाईँहरू।
प्रभाव के को थियो? नामको प्रभाव थियो। त्यसैले यो कलियुगमा जो व्यक्तिहरूले नामको आश्रय लिएका छन् उनीहरूकै जय हुन्छ। त्यही कारणले सबैजनाले मेरो विनम्र अनुरोध के छ भन्दा आफ्नो साधनाको नाम स्वरमाला जप यो सबै आसनमा बसेर गर्नु, बाँकी हर समय मुखबाट नाम उच्चारण गर्ने बानीको विकास गर्नु, हर समय नाम उच्चारण गर्ने, नाम लिइराख्ने। सुन्दाखेरि अलिकति अप्ठ्यारो जस्तो लाग्छ, कहाँ सम्भव होला र जस्तो लाग्छ, तर प्र्याक्टिस गर्नुभयो भने सबै कुरा अभ्यासको कुरा हो कि अभ्यास गर्नुभयो भने सम्भव छ, सम्भव छ। यदि आध्यात्मिक खजाना चाहिन्छ जीवनमा, आध्यात्मिक अनुभूतिहरू चाहिन्छ भने यही नै हो उपाय, अरू कुनै उपाय छैन, कुनै पनि उपाय छैन। अरू कुनै पनि धर्मको पालन गर्न सक्दैनौँ। यो कलियुग छ नि, यो कलियुग हेर्नु, तपाईँहरू विश्वास गर्नु यो कुरामा, हामीहरूले मलमूत्रको त्याग गर्दा पनि हामीहरूलाई ब्रह्म हत्या समान दोष लागिरहेको छ हरेक दिन। अब कसरी होला विचार गर्नुहोस् त। हरेक दिन मलमूत्रको त्याग गर्दा पनि हामीहरूलाई ब्रह्म हत्या समान दोष लागिरहेको छ, कसरी होला? शास्त्रले के भन्छ भने जलमा मलमूत्रको त्याग गर्नु भनेको ब्रह्म हत्या समान दोष हो भनेर भनेको छ। अब हामीहरूको आधुनिक समयको शौचालयहरू हेर्नुहोस् त, सबैमा जल हुन्छ कि हुँदैन? त्यो जलमै गएर हामीले चाहिँ त्याग गर्नुपर्छ। अनि मान्छेहरूले भन्छन् धर्म पालन गर्नुपर्छ, धर्म पालन गर्नु, कुन चाहिँ धर्म पालन? बिहान बिहानै त शौचालयमा गएर मलमूत्र त्याग गर्दा त्यही धर्म भ्रष्ट भइसक्यो मान्छे, बुझ्नुभयो नि? यस्तो खतरनाक। त्यही भएर यो मतलब पुरै प्रभुपादजीले उदाहरण दिनुहुन्छ नि, पुरै कोइलाको खानीभित्र सेतो कपडा लगाएर कोही व्यक्ति छिरोस् र त्यहाँबाट बाहिर निस्किँदा एउटा पनि दाग नलागोस् भने त्यो सम्भव छ? असम्भव कुरा। यो कलियुग भनेको पापै पापले भरिएको ठाउँ हो कि। बिहानैदेखि हाम्रो पाप हुन सुरु गर्छ। हेर्नुहोस् त, पहिलो ब्रह्म मुहुर्तकै समयमा, त्यो पनि ब्रह्म मुहुर्तकै समयमा शौचालयमा गएर हामीले जब शरीरको मलमूत्रको निष्कासन गर्छौँ त्यति बेला जलमा नै त्याग गरिरहेको हुन्छ। अनि त्यो पापबाट कसले बचाउने हामीलाई, होइन? शास्त्रमा पद्म पुराणमा मैले हिजो पढ्दै थिएँ, के भनिएको छ भन्दा जलमा कोही व्यक्तिले मलमूत्रको त्याग गर्छ भने त्यो मलमूत्र सिधै उसका पितृहरूको मुखमा जान्छ, सिधै। अनि त्यो पितृहरू त्यसबाट रुष्ट भएर परिवारमा अनिष्ट गर्छन् उनीहरू।
त्यसैले जलमा कहिले पनि मलमूत्रको त्याग नगर्नु, खकार नफाल्नु, थुक नफाल्नु, यो सब मर्यादाहरू धर्मशास्त्रहरूले बताएका छन्। अब त्यो कसले पालन गर्छ ल भन्नुहोस् त? आधुनिक परिवेश नै त्यस्तै छ, कलियुगको डिजाइन नै त्यस्तै छ कि मानिसले ब्रह्म मुहुर्तदेखि पाप गर्न सुरु गरोस्, दिनभरि पाप कमाएर अनि बेलुका आरामको निद्रा सुतोस्। यही नै हो कलियुगको डिजाइन। कसरी बच्ने अब? अब सन्ध्यावन्दन गरेको भए बच्न सकिन्थ्यो। सन्ध्यावन्दनमा के हुन्छ? बिहान प्रातःकालीन सन्ध्यावन्दनमा के हुन्छ? रात्रिको समयमा कर्मणा मनसा वाचा हस्ताभ्याम पद्भ्याम उदरेण शिश्नम यदि स्मृतम यदुक्तम यत्कृतम तत्सर्वम, सबै नाश हुन् मेरो रात्रिको समयमा भएका मनबाट गरिएका पापहरू हुन्, जान अनजानमा हातबाट गरिएका, जनेन्द्रियबाट गरिएका सबै पापहरू नाश हुन् भनेर त्यहाँ चाहिँ सन्ध्यावन्दन हुन्छ। दिउँसोको सन्ध्यावन्दनमा बिहान गरिएका पापहरू नाश हुन् भनिन्छ। सायङ्कालीन सन्ध्यावन्दनमा दिवाको समयमा गरिएका, दिउँसो गरिएका सबै पापहरू नाश हुन् भनेर गरिन्छ। तर सन्ध्यावन्दनको शास्त्रीय परम्पराबाट गर्ने व्यक्तिहरू कति छन् अहिले संसारमा? सन्ध्यावन्दन गर्ने गर्दैन व्यक्तिहरू, अब पाप नाश हुने कुरै छैन। गृहस्थहरूको चाहिँ के भनिएको छ भन्दा खाना पकाउँदा त्यहाँ जीवहरूको हत्या हुन्छ, खेतीबारी गर्दाखेरि त्यहाँ जीवहरूको हत्या हुन्छ, होइन? वृक्षं छित्त्वा महिम भित्त्वा हत्वा कृमि कीटकात् कर्षकः खलयज्ञेन सर्व पापै प्रमुच्यते। महर्षि पराशरजीले भन्नुहुन्छ खेत खन्दा पनि पाप हुन्छ। कसरी भन्दा वृक्षम छित्त्वा, त्यहाँ साना साना झारहरू तिनीहरूको छेदन हुन्छ, तिनीहरू पनि जीवहरू हुन्। महिम भित्त्वा, पृथ्वीलाई खन्दाखेरि धरती पनि देवी हुनुहुन्छ जीवित, कुनै जड होइन। जस्तो तपाईँ हाम्रो शरीरमा कसैले आएर चाहिँ कोदालो हान्नुहोस् त हामीलाई दुख्छ कि दुख्दैन? त्यस्तै गरेर भूमि देवीलाई पनि पीडा हुन्छ त महिम भित्त्वा, त्यसले पनि पाप उत्पन्न हुन्छ। हत्वा कृमि कीटका, साना साना किरा फटेङ्ग्राहरू गणेउलाहरू काटिन्छन्, कहिले कहिले कुनै किराहरू मर्छन्। त्यो सबै पापको परमाणुहरू कहाँ बसेको हुन्छ त? किसानहरूले उत्पादन गर्ने अन्नमा, सब्जीमा, तरकारीमा सबैमा त्यो पापको परमाणुहरू बसेको हुन्छन्, सबै बसेको हुन्छ। अब त्यो तरकारी सब्जी किनेर लिएर आएर हामीले घरमा पकाएर खायो भने त्यसको त्यो परमाणु हाम्रो शरीरभित्र गयो, त्यही पापको परमाणु, होइन? त यो सबै कुराहरू छन्, यो सबै चिजबाट कसरी बच्न सक्ला त मान्छे कलियुगमा? अनि त्यही भएर कलियुगमा के हुन्छ, मानिसहरू हर समय दुखी हुन्छ, खोइ सबै कुरा राम्रै गरे जस्तो लाग्छ कि किन यस्तो भइरहेको छ भन्छ। यो कलियुगको डिजाइन यस्तो छ। त्यही कारणले अब के गर्ने त, के गर्ने कलियुगमा? ल यज्ञ गरेर प्रायश्चित गरौँ न त भन्दा सबभन्दा ठुलो समस्या यज्ञमा जर्सी गाई आइदियो। अब हेर्नुहोस्, जर्सीको घिउ लिएर आएर यज्ञ गरेर कुनै फाइदा छैन, त्यो सबै असुरहरू पिचासहरूको शक्ति बन्ने हो त्यसले, होइन? गाईको नाममा जर्सी आइदियो, अब समस्या छ नि त। केही कुरा राम्रो पाइँदैन, केही पनि कुरा। ल मन्दिरमा गएर भगवान्लाई दीप नै अर्पण गरिदिउँ भनेको त्यो दीप पनि त्यही जर्सीको घिउवाला दीप हुन्छ कि। शुद्ध गाईको घिउमा बनाइएको दीपको मात्रै महिमा छ। हेर्नु, त्यो शुद्ध घिउ पाइएन भने शुद्ध तिलको तेलमा, अब त्यही तिलको तेल पनि शुद्ध पाइँदैन। कति समस्या, खानेकुराहरूमा मिलावट आयो, मान्छेहरूमा मिलावट आयो, वर्णसङ्करता आइदियो, हर कुराहरूमा मिलावट आयो। हेर्नुहोस् त, कहाँ गएर बच्ने हो, के गरेर बच्ने अब? केही छ उपाय? हो केही पनि उपाय देखिँदैन, केही पनि उपाय छैन। हरेक दिन पाइला पाइलामा हामीहरूबाट अब हेर्नु न, बाहिर तपाईँ बजारमा हेर्नुहोस्, बजारमा घरै पछि अहिले अब त्यो फ्रेस हाउसहरू खुलेका छन्। त्यहाँ बिहानैदेखि जीवहरूको हत्या हुन्छ, उनीहरूको क्रन्दन भइरहेको हुन्छ। त्यही बाटोबाट हिँड्दाखेरि त्यो पापको परमाणुहरू फेरि हाम्रो शरीरमा पनि लाग्छन् तिनीहरू। हेर्नु, त्यही वायुमण्डलमा हामीहरू बस्नु परेपछि त्यही वायुमण्डल, त्यही हावा हाम्रो भित्र जाने हो, होइन? त्यही श्वास फेर्ने हो हामीले, अनि त्यसको पनि भागीदार बनिदिनु पर्ने हुन्छ। अब पैसा समात्छौँ हामी, पैसा लिनु पर्यो, हेर्नु, पैसाको कारोबार गर्नु पर्यो। अब त्यही पैसा होइन, कुनै एउटा चरित्रहीन स्त्रीको घरबाट पनि निस्किएको पैसा हो र त्यही पैसा कसाई, गाई काट्ने कसाईको हातबाट पनि आएको पैसा हो, त्यसमा गाईको रगत पनि लिप्त हुन्छ त्यसमा, हेर्नु, होइन? दुनियाँभरका पापी मान्छेहरूको सबै शक्ति त्यही पैसामा हुन्छ, अनि त्यही पैसा हामीले पकेटमा हालेर लिएर हिँड्छौँ, त्यहीबाट हामीले अन्न फलफुलहरू किनेर खान्छौँ। कसरी बच्नुहुन्छ? के छ उपाय ल भन्नुहोस् त? सम्भवै छैन कि कलियुगमा। अब अझ यसमा अझ फेरि नाटककारहरू आउँछन्, यहाँ नाटक गर्नेहरू के आइदिन्छन्, ल ध्यान गर्ने भनेर आँखा चिम्म गरेर ध्यान गर्न आउँछन् कोही कोही, होइन?
यो सबै। अनि कोही कोही फेरि कस्ता आयो अहिलेको समयमा भन्दाखेरि यो केही पनि नगर्ने, केही नगरिकन हिँड्यो भने पाप हुँदैन भन्छन्। तिनीहरूलाई केही नगरिकन हिँड्यो भने कर्म त्यागको दोष लाग्छ। फेरि गरौँ, संसारमा काम गरौँ, पापै पाप भरिएको छ, नगरौँ कर्म त्यागको दोष छ। त्यो नैष्कर्म्य दोष हुन्छ कि त्यसमा। सो अब गर्ने के त हेर्नु न, यो सूक्ष्म विवेचना हो क्या, सूक्ष्म विचार हुनुपर्छ। कसरी बच्ने त अब यो सबै कुरा? पापीहरूसँग सम्भाषण गर्नुपर्छ। हेर्नु तपाईँ, हामी जागिर खान्छौँ बाहिर, जागिर गर्दाखेरि मान्छेहरू कहाँ दुधले धोइएका मान्छेहरू त छैनन् सबै, कोही पनि, सबै भ्रष्टाचारीहरू, सबै पैसा कुम्ल्याउनेहरू जम्मै त्यस्तै छन् कि। अब कुरी के गर्नु होइन? नेपालमा झन् कर्मचारीहरूको त यो हालत त झनै खतरनाक छ एकदम। सबै व्यक्तिहरू त्यस्तै अवसरवादीहरू, कहाँनिर अवसर पाइन्छ र कुम्ल्याउनु पाइएला भनेर कुर्ने मान्छेहरू सबै त्यस्तै छन् होइन? अब यो सबै अवस्था छ, तिनीहरूसँग कुरा गर्नुपर्छ, तिनीहरूसँग हात मिलाउनुपर्छ, तिनीहरूसँग बोल्नुपर्छ। कसरी बच्ने हो बुझ्नुभयो नि? यो कलियुगमा कसरी बच्ने? त्यही कारणले चैतन्य महाप्रभुले के भन्नुभयो, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। यही भएर भनेको कलियुगमा नि भगवानको नाम बाहेक अरू केही छैन। नामको आश्रय लिनुभयो भने फेरि यो सबै चिजबाट बचिन्छ, सबै कुराबाट बचाउनुहुन्छ भगवान नामले, कुनै प्रभाव हुँदैन नामको आश्रय लिनेवाला व्यक्तिलाई। तर यदि नामको आश्रय छैन भने उसले त श्वास फेर्दा पनि उसको श्वासबाट पापका परमाणुहरू भित्र जाने भयो क्या शरीरमा, समस्या यो आइदिने भयो, बुझ्नुभयो नि? व्यभिचार त अहिले एकदम खुल्ला रूपले प्रसारित गरिँदैछ सामाजिक सञ्जालहरूको माध्यमबाट। मान्छेहरू भन्दैछन् मलाई बच्चा चाहियो तर म बिहे गर्न चाहन्न, मेरो स्वतन्त्रता हो यो, यस्तो भनेर नेपालकै नायिकाहरू, एकदम श्रेष्ठ नायिकाहरूले अब नेपालमै भन्दैछन्, बुझ्नुभयो नि? व्यभिचारलाई त एकदम सिम्पल बनाइयो। अझ के, अझ मोटिभेसनल स्पिकर आउँछन् त्यसमा, 5 things to do in healthy relationship भनेर अझ दिन्छन् कुरा होइन। हेल्दी रिलेसनसिप रे, केटा र केटी सँगै बसेको छ त्यहाँ लिभ इन रिलेसनमा, अनि त्यसलाई प्रोत्साहित गर्न अनि तपाईँहरू हेल्दी रिलेसनसिपको लागि यो 5 टिप्सहरू पालन गर्नुहोस् रे। ल बुझ्नुभयो नि कुरा? मैले एकपटक एउटा कुनै देशको भक्तहरूलाई चाहिँ क्लास दिएको थिएँ केही दिन अगाडि, अनि त्यहाँ मैले भने कि कल्चर पालन गर्नुपर्छ, कल्चर बिना भक्ति हुँदैन है। र त्यसैले प्रभुपादजीले हामीलाई कल्चर बताउनु भयो, माछा मासु नखाने, जुवा तास नखेल्ने, जाँड रक्सी नखाने र व्यभिचार नगर्ने, महत्त्वपूर्ण कुरा। व्यभिचारभित्र के के आउँछ? व्यभिचारभित्र वैवाहिक जीवनभन्दा पहिला नै स्त्री पुरुष सँगै रहनु, यो व्यभिचार अन्तर्गत आउँछ भनेर मैले बताएको त। अनि पछि त्यहाँको एकजना प्रभुले भन्नुभयो कि प्रभुजी यो देशहरूमा त सम्भवै छैन, सबैजना बस्ने त्यसरी नै हो यहाँ। अब यो सिम्पल कुरा ल। अनि तपाईँले त्यो भन्नुभयो, त्यो भनेपछि त सबजना सक भयो यहाँ अरे कि ल कसरी सक भयो? अनि भक्तहरू होइन भन्दा भक्त नै त्यही हो प्रभुजी, बस है। यो समस्या छ। अनि त्यही भएर मैले भक्ति जीवनमा संस्कारहीन भएर कहिले पनि भक्ति हुँदैन के, कहिले पनि भक्ति हुँदैन है। अनि यो कुराहरू हेर्नु न, सबै ठाउँमा परिवेश त्यस्तै नै छ, परिस्थिति त्यस्तै छ। त्यही कारणले चैतन्य महाप्रभुले के भन्नुभयो, प्रभु तुमी जीवेर मङ्गल चिन्ता गरी कलियुग नामसँगै स्वयं अवतरी। हजुरले कलियुगका जीवहरूको मङ्गलको चिन्ता गरेर कलियुगमा स्वयं नाम रूपमा अवतार लिएर आउनुभयो। अब जो भक्तले, जो व्यक्तिले निरन्तर भगवान नामको आश्रय लिएको छ, साथै अन्य व्यक्तिहरूलाई पनि पापमुक्त गर्ने सामर्थ्य उसमा प्रकट हुन्छ भनेर यसरी बताइएको छ। त्यही कारणले हरेर नामै वा केवल हरिको नाम बाहेक अरू केही पनि उपाय छैन। निरन्तर भगवानको नामको आश्रय लिने बानी हामीले गर्नु जरुरी छ। निरन्तर नाम जप गर्ने। र बिहान मैले हजुरहरूलाई पहिला बताएको थिएँ, ब्रह्म मुहुर्तमा उठेर चाहिँ 16 माला जप गर्ने बानी गर्नु पर्यो, यो मैले बताएको थिएँ। अब थाहा छैन हजुरहरूले कतिजनाले गरिराख्नु भएको छ छैन, होइन? यो गर्न सुरु गर्नुहोस्, नामाश्रय लिनुहोस्। केवल 6 महिनाको साधनले जीवनमा यति धेरै परिवर्तन आउँछ, यति धेरै दिव्यताको आधान हुन्छ जीवनमा, स्वयं आफैले अनुभव गर्न सकिन्छ त्यो, होइन? त अरू मन्त्रहरू छैन, हेर्नु, मन्त्रहरू जप गर्ने अधिकार छैन हाम्रो, कुनै पनि मन्त्रहरू जप गर्ने अधिकार नै छैन। भन्नु भने कति धेरै कुराहरू छन्। धर्मशास्त्र तपाईँ पढ्नुभयो भने हड्डी काँप्न सुरु गर्छ, भित्रबाट हड्डी काँप्न सुरु गर्छ। कस्तो कस्तो स्थितिहरूमा कस्तो धर्मको पालन गर्नुपर्छ भनेर सब स्मृति शास्त्रहरूमा बताइएको छ। अनि त्यो सबै पालन गर्नेवाला व्यक्तिहरू यो संसारमा होला, भगवान्ले बीज रूपमा सुरक्षा गरेर कहीँ कहीँ राख्नुभयो होला, तर साँच्चै नै कोही पनि छैन यो संसारमा त्यसरी पालन गर्दैन। यहाँ कोही कोही आउँछ नि इस्कोनमा आएर, तिमीहरूले यो गर्दैन त्यो गर्दैन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर धस लगाइरहेको हुन्छ नि कोही कोहीले, यो पालन गर्नुपर्छ भनेर। कसैले पनि शास्त्रमा बताएको परिपूर्ण नियमको पालन गर्न सक्दैन र 1% पनि पालन गर्न सक्दैन। त्यति कठिन नियमहरू छन्, यति कठिन नियमहरू छन्। बिहान तपाईँ शौच गर्दाखेरि कुन दिशातिर फर्केर गर्ने, दिउँसो गर्दा कुन दिशामा फर्किने, बेलुका मलमूत्र त्याग गर्दा कुन दिशामा फर्किने नियमहरू छन्। अनि त्यसमा पनि दोष बताएको छ फेरि, यो त्यो दिशामा फर्केर मलमूत्र त्याग गरेन भने त्यहाँ पनि दोष लाग्छ। ल हेर्नु, त्यही दोष लाग्छ। त्यसको प्रायश्चित अलग किसिमले बताएको छ। हातमा यति पटक जल मृत्तिका माटो लगाउने, यति पटक माटो लगाउने, दाहिने हातमा 4 पटक, देब्रे हातमा 5 पटक, अनि दुवै हातमा 7 पटक, अनि खुट्टामा पनि माटो लगाएर शुद्धिकरण गर्नुपर्छ। लघुशङ्का गरेपछि, लघुशङ्का भनेको सर्ट टोयलेट के, त्यो गरेपछि यो यति शुद्धिकरणको विधि छ। अब दीर्घशङ्का यानि कि लङ टोयलेट गरेपछि कति हो कति हो त्यो छोडिदियो, नियमहरू छ। शौचाचारको नियम, नलको पानी प्रयोग गर्नु पाइँदैन। नल हुन्छ नि तराई क्षेत्रमा यसरी त्यो के भन्छ चापाकल के भन्छ नि, त्यो पेलेर पानी निस्किने, त्यसको पानी प्रयोग गर्न पाइँदैन। किन? किनकि त्यो फलामको स्पर्श भएर आएको पानी एकदम तमोगुणी दूषित पानी मानिन्छ। त्यसैले साधु सन्तहरूले कुवाको पानीको प्रयोग गर्नुहुन्थ्यो, कि त खोलाको, सरोवरको, कुवाको। अब हामीले कहाँ खोज्न जाने कुवा, सरोवर, खोला? बुझ्नुभयो नि कति दोषयुक्त छ। त्यसैले कठिन काल कलियुग में कर्मै ती निष्कलङ्क भई। यो कठिन कलियुग हो यो। अनि यो सबै कुराहरू सुन्दाखेरि अनि झ्याउ लाग्छ, दिमाग खराब, ए यत्रो यस्तो यो सबै पागल हुन्छ मान्छे भन्छ। अनि हुन्छ नि पागल, के गर्नुहुन्छ त? मान्छे भएर जन्म लिइसकेपछि कि गर कि मरको स्थिति हो के। त्यसमाथि पनि भारतवर्षका हामी जस्तो व्यक्तिहरूलाई पालन गर गरेनौ भने नरकमा गएर सड, एउटै अप्सन हो, कि त पालन गर होइन भने नरकमा गएर सड तिमी, उपाय नै छैन। यसलाई यस्तो होइन कि हामी आँखा बन्द गरेर मलाई थाहै छैन केही पनि हुन्न भन्नै मिल्दैन। त्यही कारणले यो कलियुगमा भगवानको नाम नै एकमात्र उपाय हो। र बडो कृपा गरेर श्री चैतन्य महाप्रभुले नाम लिएर आउनुभयो। श्रील प्रभुपादजीले विश्वभरि यो नामको आश्रय प्रदान गरेर करोडौँ करोडौँ व्यक्तिहरूको जीवन उद्धार गरिदिइराख्नु भएको छ कि, बुझ्नुभयो नि। त्यसैले हामीले नामको परिपूर्ण आश्रय जीवनमा प्राप्त गर्नुपर्छ र नामबाट नै सबै भगवानको रूप गुण लीला सबैको आफै प्राकट्य हुन सुरु गर्छ नामकै माध्यमबाट। बस एउटै चिजको नशा लगाउनु पर्यो जीवनमा, त्यो हो नाम। हर समय नाम जप गर्ने बानी, खाली भयो कि नाम उच्चारण गर्ने बानी, यो गर्नु पर्यो, बुझ्नुभयो नि? नत्र अरू कुनै पनि उपाय छैन। भगवान नामकै आश्रय लिनुपर्छ जीवनमा। हेर्नु, अब भक्तिका अन्य अन्य अङ्गहरूको पनि कुराकानी गर्दाखेरि अन्य अन्य अङ्गहरूबाट पनि हामीहरूलाई अहिले तत्काल केही पनि लाभ देखिँदैन कि, तत्काल लाभ देखिँदैन। तर नामको आश्रयपूर्वक नवधा भक्तिको आश्रय लियौँ भने, ग्रहण गऱ्यौँ भने, जस्तो श्रवण, कीर्तन, स्मरण, श्रवण, कीर्तन र स्मरण, यसमा के भनेको छ? कीर्तन गर्दै श्रवण गर्नुहोस्, कीर्तन गर्दै स्मरण गर्नुहोस्। कीर्तन गर्यो भने आफै स्मरण हुन्छ, होइन? अनि भगवानको सेवा पूजा गरिसकेपछि अन्तिममा भगवानको नाम लिनै पर्छ। मन्त्रतस्तन्त्रम तच्छिद्रम देशम कालार्ह वस्तुत सर्वम करोति निश्छिद्रम नाम सङ्कीर्तनम तव, यो भन्नै पर्छ, नाम लिनुपर्छ, भन्नुभयो नि। सो यसरी नाम नै हाम्रो अन्तिम आधार हो। त आलस्य नगरिकन, प्रमाद नगरिकन, मोहरहित भएर 2 घन्टा मात्रै पनि कमसेकम जीवनमा प्रमादरहित भएर हामीले यदि नाम जप गऱ्यौँ भने जीवन सफल हुन्छ, यो पक्का कुरा हो, होइन? बिहान उठेर आसनमा बसेर नाम जप गऱ्यौँ भने सबै कुराहरूबाट हामीहरू मुक्त भएर अन्य जीवहरूलाई पनि मुक्त गर्ने सामर्थ्य प्राप्त गर्न सक्छौँ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले जसलाई भक्ति चाहिएको छ, अतएव भक्ति लाभे यदि लोभ है, दश अपराध छाडी कर नामाश्रय। भक्ति विनोद ठाकुरजीले के भन्नुभयो? अतएव भक्ति लाभे यदि लोभ है, यदि भक्ति लाभ गर्ने लोभ छ तपाईँलाई भने, यदि भक्ति पाउने लोभ छ भने, कसलाई छ लोभ? आफैले सोध्नु होला, भक्ति पाउने लोभ छ कि छैन? छ भने के भन्दै हुनुहुन्छ? दश अपराध छाडी कर नामाश्रय, 10 अपराधहरूलाई छोडेर नामको आश्रय लिनु। बुझ्नु भने 10 अपराधलाई छोडेर नामको आश्रय लिनु। र यसमा एउटा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भन्दा, एकचोटि एकादशीको समय थियो, हामीहरू नेपालमै हुँदाखेरि, अनि भक्तहरू बसेर ल जप गरौँ त भनेर बसियो। अरे एकजना भक्तले मैले त खाएर आएँ नि भन्नुभयो होइन। अनि निर्जल एकादशीको समय थियो, अनि खाएर आएँ नि भन्नुभयो। अनि खाइदिनु भयो तपाईँले भन्यो, अँ किन खानुभयो त भन्दा, अब हरिनाम नै सबै कुरा हो होइन, भगवान्को नाम नै सबै कुरा हो, किन खाली बस्ने, खाली बस्यो भने जप्नै सकिँदैन, बरु खाने टन्न अनि मजाले दिनभरि जप गर्ने भनेर म त खाएर आएँ भन्नुभयो उहाँले होइन। अब यो सही हो कि होइन त, यसमा पनि चिन्तन गर्नुपर्छ, यो सही हो कि होइन। उहाँले भन्नु भगवान्को नाम जप गरेपछि सबै भइहाल्छ, व्रत सर्त किन गर्नु पर्यो एकादशीको, टन्न खाने मजाले खाने अनि त्यसपछि खुब नाम जप गर्ने दिनभरि, यो सही हो कि होइन त, यो प्रश्न आउँछ। र यसको उत्तर 10 नाम अपराधमा छ कि हामीहरूले मूल 10 नाम अपराधको जुन संस्कृत श्लोक छ नि पद्म पुराणको, जहाँबाट 10 नाम अपराध लिएको हो, त्यो राम्रोसँग पढेको छैनौँ नि त, अनि त्यही भएर थाहा हुँदैन। यो नाम अपराध अन्तर्गत पर्छ। यो पनि के भनेको छ, धर्म व्रत त्याग हुतादि सर्वम, भगवानको नामको बलमा व्रतहरूको त्याग गर्नु पनि नाम अपराध हो भन्नुहुन्छ। बुझ्नु नि, नाम जप गर्ने सबै भइहाल्छ, ठिकै छ, एकादशीमा पनि त्यसो भए मजाले खाएर जप गर्ने भन्यो भने त्यो व्रत तोड्यो भने त्यो पनि नाम अपराध अन्तर्गत पर्दछ, नाम अपराधकै भित्र पर्छ। त्यसैले एकादशी यी सबै कुराहरूलाई, यी सबै व्रतहरूलाई निष्ठापूर्वक पालन गर्ने सामर्थ्य अनुसार, तर यस्तो नसोच्ने कि सबै छोडिदिउँ भगवानको नाम जपेपछि हुन्छ, त्यस्तो होइन। यिनीहरूलाई पालन गर्दै भगवानको नामको आश्रय लिनुपर्छ, यो महत्त्वपूर्ण कुरा हो है त। हजुरहरूको केही प्रश्नहरू छन् भने भन्नुहोस् ल, अब हामीहरू केही समय प्रश्न उत्तर गर्छौँ र हजुरहरूको रियलाइजेसनहरू पनि सुन्छौँ। हरे कृष्ण।
हरे कृष्ण। अब पूर्ण निताई प्रभुजीले हात उठाउनु भएको छ, कृपया माइक अन गरेर सोध्नु है त प्रभुजी।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम प्रभुजी। प्रभुजी धेरै धेरै धन्यवाद, हजुरले यस्तो सुन्दर हरिनामको महिमाको क्लास दिनुभयो र यसबाट हामीलाई एकदमै प्रेरणा मिलिरहेछ कि हजुरले कहिले धामको महिमा भनिदिनुहुन्छ, कहिले हरिनामको महिमा भनिदिनुहुन्छ, विभिन्न नदीहरूमा स्नान गर्नुको महिमाहरू भनिदिनुहुन्छ होइन। मेरो आज चाहिँ एउटा जिज्ञासा लागेको, जो भक्तले चाहिँ हामीलाई यो सबै हरिनामको महिमा भनेर हरिनाम जप्नमा प्रेरित गर्छ, जसले धामवासमा प्रेरित गर्छ, त्यस्तो भक्तहरूको महिमा चाहिँ के होला प्रभुजी? हजुरले यसलाई कति भ्याउनुहुन्छ त्यति भनिदिनु होला प्रभुजी। हरे कृष्ण।
जसले हामीलाई सबै कुराहरू बताइराख्नु भएको छ उहाँहरूको महिमा के हो भनेर भन्नुभयो। अब यसको उत्तर के हो भन्दा हामीले जहिले पनि जसले हामीलाई हित उपदेश गरिराख्नु भएको छ त्यस्तो भक्तहरूमा चाहिँ गुरु बुद्धि राख्नु जरुरी हुन्छ होइन। को वा गुरु हो यो हि हितोपदेष्टा भनेर भनिन्छ, बुझ्नु नि। अब जस्तो मैले हजुरहरूलाई सुनाइराखेको छु, कारण के हो भन्दाखेरि हजुरहरूबाट पर्सनल्ली मलाई कुनै स्वार्थ छैन होइन। यस्तो होइन कि हजुरहरूले केही दिनुहुन्छ मलाई र मलाई फाइदा हुन्छ त्यही भएर सुनाऊ भन्ने अर्थ होइन। मैले सुनाउनुको पछाडि दुईवटा प्रयोजन छन्। के के प्रयोजन हुन् भन्दाखेरि एउटा त हो भगवान नामप्रति सेवा भाव। जति नामको महिमा अरूलाई सुनाइन्छ, भक्तहरूलाई विशेष गरेर जति नामको महिमा सुनाएर उहाँहरूलाई नाम भजनमा जति प्रेरित गरिन्छ त्यति नै भगवान नाम नै म प्रति प्रसन्न हुनुहुन्छ होइन। यो सेवाको भाव हो। र अर्को भावना के हो भन्दाखेरि नाम जप गर्ने भक्तहरूको सेवाको भाव। जति जति तपाईँको नाम पुष्ट हुँदै जान्छ त्यति त्यति मलाई पनि कृपा प्राप्त हुँदै जान्छ। त्यही कारणले यो नाम सुनाइएको हो। नामको महिमा, कुनै पनि महिमाको कुराहरू छन् ती सबै सुनाइएको। र सुनाउने व्यक्तिमा हामीहरूको चाहिँ त्यो भावना रहनुपर्छ कि भगवानले नै मलाई प्रेरित गरिराख्नु भएको छ, मलाई सुनाइराख्नु भएको छ हैन, र म उहाँको नामप्रति अगाडि बढिराखेको छु भन्ने भाव हुनुपर्छ। जति जति चित्त शुद्ध हुँदै जान्छ त्यति त्यति कृतज्ञताको भावना बढ्दै जान्छ कि हैन। कृतज्ञताको भावना हुनुपर्छ। किनभने हेर्नु, यो संसारमा भगवान शिवले एउटा कुरा भन्नुहुन्छ कि गुरवः बहवो सन्ति शिष्य वित्तापहारकः तमेकं दुर्लभं मन्ये शिष्य चिन्तापहारकः। अर्थात् यो संसारमा थुप्रै यस्ता गुरुहरू छन् जसले शिष्यहरूको धनको हरण गर्छन्, पैसाको हरण गरिदिन्छन् अनेक कुराहरूमा हैन। तर तमेकं दुर्लभं मन्ये, तर त्यस्तो गुरु अत्यन्त दुर्लभ हुनुहुन्छ जसले शिष्य चिन्तापहारका, शिष्यहरूको चिन्तालाई सदाको लागि हरण गरिदिनुहुन्छ। किनकि चिन्ता संसारिक अस्तित्वले हुन्छ, तर गुरुले आफ्नो उपदेशले, आफ्नो दिव्य ज्ञानले संसारिक अस्तित्वको समाप्त गरिदिनुहुन्छ। त्यो समाप्त भइसके चिन्ता सदाको लागि समाप्त हुन्छ। र त्यही कारणले यदि हामीलाई थोरै पनि भगवानको भजन गर्न प्रेरणा मिलेको छ, भगवानप्रति अनुराग उत्पन्न भएको छ भने त्यो प्रवचनबाट हामी प्रवचनकर्ताप्रति हाम्रो कृतज्ञता हुनु जरुरी छ। कृतज्ञता ज्ञापन गर्नुपर्छ। त्यो कृतज्ञताले के हुन्छ, त्यो सुनाउनेवाला व्यक्तिमा भलै त्यो उच्च कोटिको दिव्य गुणहरू, त्यो गुरुत्व विद्यमान नरहोस्, तर सुनाउने व्यक्तिलाई हामीले गुरु रूपमा सम्मान कृतज्ञता गरिदियौँ भने के हुन्छ, त्यसले समष्टि गुरु तत्त्वको सेवा बन्न पुग्छ। त्यसबाट समष्टि गुरु तत्त्व प्रसन्न हुनुहुन्छ भनेर हामीले बुझ्नु जरुरी छ है त। हरे कृष्ण।
हरे कृष्ण। युवराज सत्याल प्रभुजीले हात उठाउनु भएको छ, कृपया माइक अन गरेर सोधिदिनु है त प्रभुजी। हरे कृष्ण।
हरे कृष्ण, दण्ड प्रणाम प्रभुजी, सम्पूर्ण वैष्णव जन दण्ड प्रणाम। प्रभुजी, यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ आज सुन्न पायो, हजुरलाई धेरै धेरै धन्यवाद, हामी एकदमै आभार छौँ। विशेष गरी अघि हजुरले भन्नु कुरा सुन्दाखेरि चाहिँ त्यो बिहानको हामीले यो नित्य कर्म गर्दादेखि नै कति चाहिँ पाप कर्म गर्ने हाम्रो एक खालको त्यो टेन्डेन्सी हुँदो रहेछ भन्ने सुन्दा चाहिँ आफूदेखि पनि त्यो डर लागिरहेको। अनि जुन अघि हजुरले सन्ध्यावन्दनको कुरा गर्नुभएको थियो चाहिँ यो चाहिँ हामीले अहिले अब जुन चाहिँ हाम्रो परम्परामा अभ्यास गरिरहेको कुरा यो जुन ब्राह्मण निष्ठाको कुरा छ, यो सन्ध्यावन्दनको प्रक्रियाबाट पनि त्यसमा केही मिनिमाइज गर्न सक्ने कुराहरू हुन्छन् कि, जस्तो हामीले 3 टाइम त्यो बेला चाहिँ गायत्री गर्नुपर्ने लगायतको कुराहरू हुन्छ। हरिनामको महिमा सँगसँगै त्यसले पनि हामीलाई केही सपोर्ट गर्छ अथवा कस्तो कुरा गर्छ, त्यसमा एउटा जिज्ञासा चाहिँ लागेर हजुरलाई मैले यो क्वेसन राखेँ। हरे कृष्ण प्रभु, धन्यवाद।
जुन हामीले 3 टाइम गायत्रीको मन्त्रको जप गर्छौँ त्यो पनि सन्ध्यावन्दन जस्तै हो होइन। सन्ध्यावन्दनमा बिहान 6 बजे, दिउँसो 12 बजे र बेलुका 6 बजे यो 3 टाइममा गर्नुपर्ने हुन्छ। र हामीले ब्राह्मण दीक्षा लिइसकेपछि पनि मन्त्रको जप त्यसरी नै गर्नुपर्छ, 6 12 6 यो 3 टाइममा यसरी हामीले गर्नुपर्छ। र यसले चाहिँ के हुन्छ भन्दाखेरि यसले सन्ध्यावन्दनको पनि नियमको पूर्ति गरिदिन्छ, बुझ्नुभयो नि। सन्ध्यावन्दन पनि, अब सन्ध्यावन्दन भनेको के हो, बेसिकली त्यसमा पापहरूकै नाश गरिराखेको हो कि। बिहान गरेको सन्ध्यावन्दनले रात्रिका पापहरू नाश गर्ने, दिउँसो गरेको सन्ध्यावन्दनले बिहानका पाप नाश गर्ने, बेलुका गरेको सन्ध्यावन्दनले दिउँसोको पाप नाश गर्ने, यही नै हो। भने जो भक्तहरूले बिहान दिउँसो बेलुका तिनै टाइम भगवानको नाम जप मन्त्र जप गरिराखेका छन् उनीहरूको सन्ध्यावन्दन सम्पूर्ण हुन्छ होइन। सन्ध्यावन्दन एउटा वैदिक कर्म हो र भगवानको नामको आश्रय लिनु, भगवानको आश्रय लिनु त्यो परम वैदिक कुरा हो। त्यसैले यसबाट नै सन्ध्यावन्दनका नियमहरू पूर्ण हुन्छन्। हामीले नाम जप गऱ्यौँ भने पनि त्यो टाइममा बसेर सन्ध्यावन्दनको नियम पूरा हुन्छ त्यसबाट है त। हरे कृष्ण।
हरे कृष्ण। लक्ष्मी भट्टराई माताजीले हात उठाउनु भएको छ, कृपया माइक अन गरेर सोधिदिनु है माताजी। हरे कृष्ण। माताजी विलम्ब नगरिकन सोधिहाल्नु है। के छ सन्ध्या आचार्य माताजी हजुर अन गरेर सोध्दै गर्नु ल। हरे कृष्ण माताजी हजुर।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। प्रभुजी, मेरो चाहिँ क्वेसन भन्दा पनि मैले चाहिँ केही कुराहरू सेयर गर्न आएको थिएँ। हामीहरूले चाहिँ अहिले नयाँ मुभमेन्ट सेयर सुरु गर्दैछौँ गौ सेवाको लागि, वेद लक्षणा गौमाताको प्रचार प्रसारको लागि। अनि कति धेरै अहिले अघि हजुरले भन्नुभयो नि हरेक कुरामा जर्सी गाईको उसहरू दुधहरू घिउहरू युज भइरहेछ नि त।
अनि जताततै अशुद्ध मात्रै छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो मुभमेन्ट सुरु गरेको। अनि यहाँ कति धेरै भक्तहरू जोडिनु भएको छ, अनि उहाँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ एकचोटि प्लिज प्रभुजी यसको बारेमा हजुरले केही भनिदिनुहुन्थ्यो कि भनेर।
माताजीलाई एकदमै धेरै धन्यवाद है। सबैजनाले आफ्नो भिडियो अन गर्नु न ल। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा आएको छ कि अघि जुन भनियो पूजापाठ यी सबै कुराहरूमा शुद्ध गाईको घिउ प्रयोग हुनुपर्छ हैन। शुद्ध गाईको मतलब हुन्छ जसको लक्षणहरूको बारेमा वेदहरूमा वर्णन गरिएको छ, त्यस्तो गाईलाई शुद्ध गाई, वेद लक्षण गाई भनिन्छ हैन। हामीहरूको नेपालको भाषामा लोकल गाई भन्छन् त्यसलाई, ठिक छ। त यस्तो वेद लक्षण गाई हो, यो वेद लक्षण गाईको रक्षाको लागि नेपालमा केही भक्तहरूले प्रयास गर्दै हुनुहुन्छ, भर्खरै माताजीले भन्नुभयो। त्यसमा भक्तहरू सबैजनाले आफ्नो तर्फबाट जति सकिन्छ आफ्नो योगदान पुर्याउनु जरुरी छ। किन भन्दाखेरि अहिलेको समयमा गाई नै वास्तविकतामा के हो, सम्पूर्ण धर्मको मूल हो के गाई, सबै धर्मको मूल भनेको गाई हो हैन। गावो विश्वस्य मातरः भन्छ, गाई सम्पूर्ण विश्वकी माता हुनुहुन्छ र भगवान श्रीकृष्ण हाम्रो इष्ट हुनुहुन्छ। स्कन्द पुराणको भागवत महात्म्यमा के भन्छ, भगवान श्रीकृष्णको पनि इष्ट गाई हुनुहुन्छ। ल हेर्नु, यो विचित्रको कुरा छ कि भगवान कृष्ण हाम्रो इष्ट हुनुहुन्छ र कृष्णको पनि इष्ट गाई भएको हुनाले गाई हाम्रो अति इष्ट बन्न पुग्नु भयो, अति इष्ट। त्यसैले गोरक्षाको लागि यदि गाईको रक्षा हामीले गर्यौँ, गाईको सेवा गर्यौँ भने अरू अरू साधन गरेर के हुन्छ, हामीहरू भगवानसम्म पुग्न सक्छौँ भने गाईको सेवा गर्ने भक्तहरूको समीपमा स्वयं भगवान कृष्ण आएर दर्शन दिनुहुन्छ कि। यो गाई गौ सेवाको यो महत्त्व हैन। त्यसैले धेरै कुराहरू छन् यसमा, गौ सेवाको त धेरै ठुलो विषय छ, धेरै कुराहरू पनि छन् यसमा भन्न सुन्नको लागि, तर सारांशमा कुरा यही हो कि यदि हामीले आहारको रूपमा विशुद्ध रूपमा जुन वेद लक्षण गाईको गव्य पदार्थहरू प्रयोग गर्यौँ खानको लागि, देवताहरूको पूजाको लागि, भगवानको पूजाको लागि पनि विशुद्ध गाईको जुन गोमय पदार्थहरू छन् तिनीहरूको प्रयोग गर्यौँ भने बल्ल त्यो पूजा सफल हुन्छ, बल्ल त्यो पूजा सफल हुन्छ कि। दीपदान पनि तपाईँले विशुद्ध गाईको घिउबाट बनेको दीपदान गर्नुभयो भने त्यो बल्ल सफल हुन्छ, परिपूर्ण फल त्यहाँबाट मिल्छ। अब जुन यो अन्य अन्य पदार्थहरूबाट चाहिँ दीप अर्पणहरू गरिन्छ, यसले के भइदिन्छ त भन्दाखेरि भगवानलाई सन्तुष्टि हुँदैन त्यसले, हैन। र यस्ता किसिमका कृत्यहरूको फल आसुरी शक्तिहरूले प्राप्त गर्छन्। त्यही भएर कलियुगमा आसुरी तत्त्वहरू धेरै शक्तिशाली छन्, बुझ्नु भने धेरै शक्तिशाली छन् आसुरी तत्त्वहरू। त्यही कारणले यो अत्यन्त आवश्यक छ अहिलेको समयमा कि गोमाताको रक्षा गर्ने, गोरक्षा गर्ने, होइन। नेपालबाट अब हेर्नुहुन्छ, नेपालमा लोकल गाईहरू एकदमै समाप्त भइसक्यो कि गाईहरू नै छैन गाउँघरमा। पहिला पहिला हामीहरू स्वयं सानो हुँदाखेरि गाई चराउन जान्थ्यौँ जङ्गलमा, अब अहिले गाउँमा गयो भने गाई छँदै छैन, कसैको घरमा छँदै छैन गाई, सबै भैँसीहरू पालन गर्छ, गाई भन्ने कुरा छँदै छैन, होइन। सो त्यस कारणले भक्तहरूले एकदम विशिष्ट प्रेरणाले चाहिँ उहाँहरूले गोरक्षा गर्ने एउटा अभियान हल्का सुरु गरिराख्नु भएको छ। त जो जो भक्तहरू जो आफूलाई भक्त मान्नुहुन्छ, भगवानको भक्त मान्नुहुन्छ, उहाँहरू सबैजना जोडिएर होइन त्यो यो अभियानलाई अगाडि बढाउनु सबैको लागि फाइदा हुने चिज हो। यो सम्पूर्ण प्रकृतिको सेवा हो। गो सेवा भनेको सारा प्रकृति पर्यावरणको सेवा हो कि गो सेवा, बुझ्नुभयो नि। हजुरहरूले त्यो स्कन्द पुराणको महात्म्य पढ्नु होला, त्यहाँ बताइएको छ भगवान कृष्णको पनि इष्ट गाई हुनुहुन्छ भने अब योभन्दा ठुलो महिमा के हुन सक्छ, होइन। सो त्यसैले आफ्नो क्षेत्रबाट यसो जति सकिन्छ सहयोग गर्नुहोस्, समय दिएर सहयोग हुन सक्छ, आफ्नो बुद्धिको सदुपयोग गरेर त्यहाँ सहयोग हुन सक्छ। सहयोग गरेर सबैलाई फाइदा हुन्छ, यसबाट सबै मन्दिरलाई फाइदा हुन्छ, भगवानको सेवा राम्रो तरिकाले हुन सक्छ, होइन। यसो भयो भने भगवानको कृपा पनि हामीलाई सहजै प्राप्त हुन्छ। धेरै कुराहरू छन् गोमाताको महिमासँग सम्बन्धित, कुनै समय त्यस्तो अवसर मिलेछ भने हामीहरू चर्चा पनि गरौँला गोमाताको महिमासँग सम्बन्धित विषयहरूलाई लिएर। धेरै विस्तृत कुरा छ, धेरै विराट कुरा छ गोमाताको महिमाको। किनभने मेरो पनि मनमा एकदमै इच्छा छ यो सबै चिज गर्नुको लागि, पहिलेदेखि इच्छा थियो तर आफूले केही गरिएको थिएन, तर यहाँ केही भक्तहरूले सुरु गर्नुभएको रहेछ, त्यो देखेपछि एकदमै खुसी लाग्यो, होइन। सबैजनाले मिलेर गऱ्यौँ भने के हुन्छ, सबैको प्रसन्नता हुन्छ। श्रील प्रभुपादजीले पनि गोरक्षाको एकदम कुरा गर्नुहुन्थ्यो, गाईको रक्षा हुनुपर्छ, गोमाताको पालन गर्नुपर्छ भन्नुहुन्थ्यो। तर अब विदेशमा के हुँदैन, विदेशमा वेद लक्षण गाईहरू त हुँदैनन्, यहाँ त जस्ता छन् त्यस्तैबाट काम चलाउनु पर्यो। तर नेपाल भारतको केसमा त्यस्तो हुँदैन। नेपाल भारतमा विशुद्ध साङ्कर्य दोषले रहित भएको वेद लक्षण गाईकै हामीले पालन गर्नुपर्छ। र ती गोमय पदार्थहरूबाट हेर्नु, नेपालमा पनि अहिले नेपालको यदि अर्थव्यवस्थालाई कृषिमा जोडिदिने हो र कृषि व्यवस्थालाई यदि गाईमा जोडिदिने हो भने नेपाल विश्वमा सबैभन्दा अगाडि जान सक्छ क्या। अनि यो एउटा वैज्ञानिक प्रक्रिया हो, बुझ्नुभयो नि। तर यो सबै गरिएको छैन, व्यवस्था गरेका छैन एकदम। त्यसैले हेर्नु, गाई हट्न बित्तिकै हाम्रो नेपालको कृषि पनि हट्न थालिसक्यो। कृषिमा यति नराम्रोसँग गिरावट आएको छ। हेर्नुहोस् त, रासायनिक पदार्थहरूको प्रयोग अनि त्यो हाइब्रिड बिउहरूको प्रयोग, यो सबै चिजले गर्दा माटोको उर्वरा शक्ति समाप्त भयो है। जब गाईहरू स्वतन्त्र रूपमा जङ्गलमा चरण गर्नुहुन्थ्यो पहिला, अनि त्यसपछि गोमूत्र गोबरबाट जहाँको भूमि निरन्तर पवित्र बनिराखेको हुन्थ्यो, मलिलो बनेको हुन्थ्यो, त्यहाँबाट प्रशस्त मात्रामा उत्पादन हुन्थ्यो, स्वस्थ खाद्य पदार्थहरू उत्पादन गरिन्थ्यो। तर अब अहिले सबै रासायनिक पदार्थहरूको प्रयोग गरेर भूमिको उर्वरा शक्ति पनि नष्ट भयो, भूमि पनि विकृत भयो, त्यसबाट उब्जाउ भएका खाद्य पदार्थहरू पनि विकृत छन्, अनि ती विकृत खाद्य पदार्थहरू खाएर हाम्रो मस्तिष्क पनि विकृत भएको छ होइन। त्यसैले एउटा नारा छ, यो नारा सबैले ध्यान दिनुहोस् है। नारा के हो? गाई हराए हाम्रो सत आहार हराउँछ, सत आहार हराए सत विचार हराउँछ, सत विचार हराए सत्क्रिया हराउँछ। बुझ्नुभयो नि? त यो एउटा नारा हो। के नारा हो? सबैले ध्यान दिनुहोस् है। गाई हराए हाम्रो सत आहार हराउँछ, सत आहार हरायो भने सत विचार हराउँछ, सत विचार हरायो भने सत्क्रिया हराउँछ होइन। अब सत्क्रिया हरायो भने त सबै अधर्ममा प्रवृत्त हुन्छ है। त्यही कारणले सबै कुराको लागि, सम्पूर्ण प्रकृति पर्यावरणकै रक्षाको लागि गोरक्षा जरुरी छ र भक्तहरूको लागि त एउटा साधना हो। बुझ्नुभयो नि? हेर्नु, गाई पालन गर्ने भन्ने कुरा थुप्रै व्यक्तिहरू गरिराखेको देखिन्छ, तर यो भक्तहरूले सुरु गरेको गोरक्षाको विशेषता के छ त भन्दाखेरि यहाँ पूज्य भावले गोमाताको सेवा गर्ने कुरा छ कि होइन। यसमा कुनै पनि बिजनेस मोडलको कुरा छैन। यस्तो होइन कि गाई पाल्ने अनि त्यसपछि दुध बेचेर गोबर बेचेर पैसा कमाउने भन्ने छैन। यसमा पूज्य भावले साधनाको रूपमा, भगवत सेवाको रूपमा गोसेवा गर्ने कुरा छ। त्यसैले यसको विशेषता बढी छ है। त्यसैले यसमा सहभागी हुनु। पछिल्लो मानौ गोशालाको निर्माण भएछ, ल गोशालाको निर्माण भएर त्यहाँ प्रशस्त वेद लक्षण गाईहरू त्यहाँ रहनु भयो भने सोच्नु त, तपाईँ हामीले निरन्तर हरेक दिन विशुद्ध वेद लक्षण गाईको दुध पान गर्न सक्छौँ। दुध, जुन दुधलाई वेदादि शास्त्रहरूमा 5वटा अमृतहरूमध्ये एउटा अमृत मानिएको छ गाईको दुधलाई, एउटा अमृत हो गाईको दुध। त्यो कहाँ खान पाएको छौँ हामीले? दुध त खाएकै छैन हामीले। एउटा रिसर्चले भन्छ काठमाडौँमा, सम्पूर्ण विश्वमा मान्छेले दुध भन्ने चिज त खाएकै छैन नि। गाईको दुध, ओहो, सानोमा खाने अवसर मिल्यो। त्यसपछि लगभग मलाई 10 वर्षको उमेरसम्म अलिअलि, धेरै होइन त्यो पनि, प्रायः जसो के थियो भन्दाखेरि खालि भैँसीकै मात्र खाने चलन थियो कि होइन। गाईको खान नदिने, खायो भने चाहिँ त्यो पिनास पर्छ भन्थ्यो हाम्रो गाउँमा। गाईको दुध खायो भने पिनास पर्छ भने खानै नदिने खासै। तर 10 वर्षको उमेरसम्म अलिअलि अलिअलि सेवन गर्ने आउँछ, एकदमै मिठासले युक्त हुन्छ गाईको दुध होइन। सो त्यस्तो हो। त्यही कारणले यो भक्तहरूले पूज्य भावले सेवा गर्ने जुन सङ्कल्प लिइराख्नु भएको छ, यसमा यदि हामी गएर पछिल्लो मानव गोशाला बन्यो भने हरेक दिन गाईको दुध सेवन गर्न सक्छौँ हामीहरूले होइन। तपाईँको घरमा, हजुरहरूको घरमा कसलाई एकदम घरभित्र उकुस मुकुस जस्तो लाग्छ, घरमा दुर्गन्ध जस्तो लाग्छ हुन्छ नि, यो एयर प्युरिफायर भनेर भन्छ नि, हावालाई शुद्ध गर्न मन लाग्छ भने त्यो वेद लक्षण गाईको त्यो गोबर, सुकेको गोबर हुन्छ नि, त्यो सुकेको गोबर घरमा लिएर आउनु भित्र, त्यसमा अलिकति घिउ हालेर त्यसलाई जलाइदिनुहोस्। त्यसपछि हेर्नुहोस् त घरमा यस्तो महक आउन सुरु गर्छ, यस्तो सुगन्ध आउन सुरु गर्छ, यज्ञ गरे जस्तो पुरा वातावरण तपाईँको अक्सिजनले भरिन्छ त्यहाँको। हेर्न सक्नुहुन्छ यो होइन, त्यसलाई जलाएर हेर्न सक्नुहुन्छ। अनि स्नान, हजुरहरूले कतिजनाले स्नान गर्नुभएको छ गोबर गोमूत्रबाट स्नान होइन? गोबर र गोमूत्रलाई सँगै लिने, मिसाउने, त्यसलाई निचर्ने, त्यसको रस शरीरमा लगाउने पुरै, अनि त्यसले स्नान गर्ने। एक महिनासम्म शरीरबाट दिव्य सुगन्ध निस्किन्छ। भन्दा नि मैले पहिला एकचोटि बताएको थिएँ कि हिन्दू भनेको को हो भन्दा जसलाई गोमूत्र र गोबरबाट सुगन्ध आउँछ त्यो व्यक्ति हिन्दू हो। जसलाई गोमूत्र र गोबर दुर्गन्धित लाग्छ त्यो व्यक्तिको प्राकट्यमै शङ्का छ, त्यो मान्छे हिन्दू हुनै सक्दैन। कि त वर्णशङ्करताको दोष छ त्यसमा, कि त्यो मान्छे म्लेच्छ हो। यो दुईटालाई मात्रै दुर्गन्ध आउँछ, वर्णशङ्करलाई र म्लेच्छहरूलाई। जो विशुद्ध हिन्दू छ, भगवत परम्पराको छ, त्यो व्यक्तिलाई गोमूत्र गोबरबाट सुगन्ध आउँछ। हेर्नु, विशेष विशेष महिमा छ गोमाताको, एकदमै विशेष महिमा छ। के भन्नु है, ठुला ठुला साधु महापुरुषहरूले गोसेवा गरिराख्नु भएको छ र गोसेवाको प्रेरणा संसारमा दिनुभएको छ, त्यसको विज्ञानलाई बताइराख्नु भएको छ, त्यसको परिणामलाई बताइराख्नु भएको छ। यो हालसालै जुन कोरोनाको समय गयो, कोरोना, त्यो समयमा लाखौँ मान्छेहरू मरिराखेका थिए, तर जो जसले त्यति बेला गोमूत्रको सेवन गरिराखेका थिए कसैलाई पनि कोरोना लागेन। चारैतिर भीषण कोरोना फैलिरहेको छ, आफन्तहरू मरिरहेका छन्, बेहोस भइरहेका छन्, कोही क्वारेन्टाइनमा गइरहेका छन्, यस्तो भइरहेको थियो। तर रेगुलर गोमूत्रको सेवन गर्ने, त्यो पनि एउटा कुनै ऋषिले प्रकट भएर भन्नुभएको थियो कि यो गोमूत्रको सेवन गर्ने व्यक्तिलाई कोरोना यो भाइरसले छुन सक्दैन, कसैलाई पनि छोएन, होइन। धेरै अब फेरि जुन महामारी आउनेवाला छ नि, फेरि जुन महान प्रलय प्रकोप आउनेवाला छ नि अब केही वर्षमा, त्यति बेला पनि सारा विश्वलाई बचाउने भनेको गाईले नै हो। त्यति बेला पनि थाहा हुन्छ, गाईको आश्रय लियो भने बच्ने। यो पनि अब छिट्टै आउनेवाला छ, केही वर्षभित्रमा यो सबै हुनेवाला छ संसारमा, सब कुरा पूर्व निर्धारित छ। र जो जसले यो भगवान नामको आश्रय, गोमाताको आश्रय, भगवानको आश्रय लिएका छन् उनीहरूकै हित हुनेवाला छ, बाँकी सबै बेमौत मारिनेवाला छन्, होइन। त्यही भएर हामीले यो गोमाताको सेवा पनि गर्नु जरुरी छ। हाम्रो लागि हेर्नु न वातावरण चाहियो कि, जस्तो प्रभुपादजीले भन्नुभएको थियो नि, हामीलाई फार्म कम्युनिटी चाहिन्छ, फार्म कम्युनिटी। अब गाई बिना फार्म कम्युनिटी हुँदैन, बुझ्नु भएन? अब गाई भनेको मतलब विशुद्ध गाई चाहियो नि त, सही गाई हुनु पर्यो, गाई जस्तो देखिने पशु भएर भएन, गाई चाहियो। त त्यो गाईको लागि भक्तहरूले सुरुवात गर्दै हुनुहुन्छ, यो एकदमै सराहनीय विषय हो, बुझ्नु भएन? त्यसैले आफ्नो क्षेत्रबाट त्यो पेजमा जानुहोस्, हजुरहरूले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, होइन? त्यो गरेर त्यो सबैलाई उत्साह बढाउनुहोस्। अनि हामीहरू फेरि फेरि पनि गोमातासँग सम्बन्धित महिमाको कुराहरू चर्चा गर्ने नै छौँ है। आज माताजीले सम्झाउनु भयो, त्यसैले मैले भने हजुरहरू सबैजनाले आफ्नो क्षेत्रबाट बौद्धिक रूपबाट सहयोग गर्नुहोस्, उत्साह दिएर। अहिलेको सहयोग के हो? उत्साह दिएर गर्नु हो कि, उत्साह दिएर सहयोग गर्नु है त। हरे कृष्ण।
कृष्ण, thank you Prabhuji, झनै अझै बढी श्रद्धा आयो कि गौमाताप्रति। अनि यदि हजुरहरूलाई पनि जोडिन मन छ भने चाहिँ प्रशान्त प्रभुजीसँग चाहिँ कन्ट्याक्ट गर्नु होला। प्रभुजीले चाहिँ हाम्रो एड गरिदिनुहुन्छ हजुरहरूले ग्रुपमा। अनि हाम्रो चाहिँ एभ्री मन्डे चाहिँ गौ महिमाको बारेमा चाहिँ क्लासेसहरू हुन्छ, त्यहाँ पनि हजुरहरू जोइन गर्न सक्नुहुन्छ। अनि प्रभुजीले विशेष धन्यवाद गौ महिमाको बारेमा अझ बढी चर्चा गरिदिनु भएको आज।
हस्, हरे कृष्ण।
हरे कृष्ण। हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम।
हरे कृष्ण।
मेरो प्रश्न चाहिँ हरिनामसँगै छ प्रभुजी। अब हामी चाहिँ बिहान 4 बजे 4:30 बजे उठिन्छ होइन, अनि उठेपछि खासमा अब घरमा त मङ्गल आरती गर्नुपर्छ, अलि टाढा छ मन्दिर, हामी मन्दिरमा जाने सम्भव छैन। अनि उठेपछि पहिला जप गर्ने हो कि मङ्गल आरती गर्ने हो कि के गर्ने हो प्रभुजी? मलाई त कन्फ्युज भयो, अनि कति बेला गर्ने होला?
हजुरले घरमा 5 बजे मङ्गल आरती गर्दा हुन्छ होइन। हामीहरू चाहिँ यो सङ्कीर्तन गाडीमा हिँड्दाखेरि केही गृहस्थ भक्तहरू देखेका थियौँ, उहाँहरूले कोही कोहीले त 6 बजे मङ्गल आरती गर्नुहुन्थ्यो होइन। अब त्यो हेरी हेरी हुन्छ। के गर्नुहुन्थ्यो भन्दा त्योभन्दा अगाडि उठ्ने, उठिसकेपछि बसेर जप गर्ने, अनि जप सकिन्छ, जप सकिसकेपछि 4 बजे जप्न बस्यो भने 6 बजेतिर सकिन्छ होइन, 5:30 6 बजेतिर सकिन्छ। अनि त्यसपछि गएर मङ्गल आरती गर्नुहुन्छ, अनि फेरि श्रृङ्गार, भगवान्लाई स्नान, संक्षेपमा घरमा विग्रहको सेवालाई संक्षेपमा गर्नुहुन्छ। किन भन्दाखेरि नामको आश्रय सर्वप्रधान मानिन्छ कि नामको जपबाट नै सम्पूर्ण अर्जनका अङ्गहरूको पूर्णता हुन्छ। त्यसबाट हामीहरू नामाश्रयहरू हौँ, मुख्य कुरा यो बुझ्नु पर्यो। नामाश्रय भक्तहरूले विग्रह सेवा गर्नुपर्छ होइन, तर संक्षेपमा गर्नुपर्छ, धेरै विस्तार गरेर फेरि त्यसैमा सबै समय त्यहीँ गयो, होइन, अनि नाम जप गर्नको लागि टाइम भएन, अनि हिँड्दै यताउता चल्दै फिर्दै कुरा गर्दै जप गरेर सक्दियौँ, त्यो राम्रो हुँदैन, त्यसबाट अलि राम्रो प्रगति हुँदैन होइन। त्यसैले हामीले के गर्नुपर्छ, भगवानको सेवा पनि खुब प्रेमपूर्वक गर्नुपर्छ, तर संक्षेपमा गर्ने, धेरै विधि विधानहरू नलगाइकन बढीभन्दा बढी समय नाममा नै हामीले फोकस गर्नु जरुरी छ। त्यसैले उत्तम पक्ष त यही हो कि 5 बजेतिर मङ्गल आरती गरेर हुन्छ कि अथवा 6 बजेतिर गरेर हुन्छ कि बिहानको ब्रह्म मुहुर्तको समय नामलाई नै दिनुभयो भने सबैभन्दा उत्तम हुन्छ। किनकि ब्रह्म मुहुर्तमा जपिएको नाम त्यो समान ठुलो भगवानको सेवा अरू कुनै छैन होइन, त्योभन्दा ठुलो भक्ति अर्को कुनै छैन कि सबैभन्दा श्रेष्ठ भनेको बिहान उठेर नाम जप गर्नु हो। त्यसैले मेरो त सुझाव यही छ कि धेरै समय विग्रह सेवामा नलगाउनु होइन, किनकि नाम पनि स्वयं विग्रह हुनुहुन्छ कि नाम प्रभु हुनुहुन्छ नि, त उहाँको जप गर्नु भनेको पनि त्यो पनि भगवानको विग्रह सेवा नै हो। त्यसैले हामीहरूले धेरै समय नाममा दियौँ, यो हो महत्त्वपूर्ण कुरा चाहिँ है माताजी।
हरे कृष्ण। हुन्छ, हस् त।
हरे कृष्ण प्रभुजी, यो मेरो व्यक्तिगत प्रश्न पनि। जस्तै प्रभुजी, हामी कुनै फेस्टिभल आउँदा के हुँदाखेरि एकादशीमा कुनैमा सङ्कल्प लिन्छौँ, अनि त्यो सङ्कल्पलाई बेस दिन पनि खोज्या हो होइन, एकदमै गरे हो, त्यो सङ्कल्प टिक्छ भने केही समयपछि त्यो सङ्कल्प टुट्छ, आफ्नो बेस दिँदा दिँदै पनि सङ्कल्प टुट्छ, अनि त्यो उत्साह घटेर जान्छ अनि नराम्रो फिल हुन्छ प्रभुजी। अब यसको लागि के गर्न सकिन्छ प्रभुजी?
हेर्नु, अब सङ्कल्प लिनु राम्रो कुरा हो भक्तिको लागि, भजनको लागि होइन, तर मैले बारम्बार पहिल्यैदेखि भनेको कुरा हो एउटा, के कुरा हो भन्दा भक्तहरूले कहिले पनि चिन्ता लिने होइन, कहिले पनि चिन्ता लिने होइन। सङ्कल्पहरूमध्ये सबैभन्दा ठुलो सङ्कल्प के हो त भन्दा म भगवानको आश्रयमा छु भन्ने सङ्कल्प सबैभन्दा ठुलो सङ्कल्प हो। बाँकी कुराहरूमा हामीहरूको जीवनमा प्रमाद भरिएको छ होइन, अनाभ्यासहरू भरिएका छन्, त्यही कारणले के हुन्छ, ल म अबदेखि बिहान उठेर एक ठाउँमा बसेर स्वरमाला जप्छु भन्ने सङ्कल्प लियो, अनि भोलिपल्टै 8 बजी उठिरहेको हुन्छ मान्छे, कहिले त्यस्तो हुन्छ होइन। अब यो भयो भनेर के एकदम अब हो बर्बाद भयो, मेरो सङ्कल्प टुट्यो बर्बाद भयो भनेर बस्ने होइन के। हामीले मनलाई यही भन्नुपर्छ, हे मन त बारम्बार पछारिनेछस्, पछारि त, तर एक म पनि कहिले रोकिनेवाला छैन, तर एक दिन म पूर्ण रूपमा सोह्रै आना मन भगवानको चरणमा लगाउने छु होइन। मलाई लडाउने जस्तो होइन, लडा न, कहिलेसम्म लडाउँछस्, तर म पनि हार मान्दिनँ। यो बडो त्यही भएर भनिएको छ कि यो भक्ति जीवन भनेको सुरवीरहरूको मार्ग हो कि यो कायरहरूको मार्ग होइन, यो सुरवीरहरूको मार्ग। हातमा तरबार लिएर जब युद्ध गर्न मैदानमा गयो, हजारौँ चोट शरीरमा लागेको छ, तरबारको घाउ लागेको छ, र पनि तरबार उठाएर चाहिँ अन्तिमसम्म चाहिँ आफ्नो वीरताको प्रदर्शन गर्छ नि क्षेत्रीले। हो त्यस्तै हो यो सङ्कल्प लिएर हिँड्यो भगवत मार्गमा, होमियो यो जीवनमा। अब होमिसकेपछि हुन्छ, कहिले यता हुन्छ, कहिले उता हुन्छ, कहिले दायाँ हुन्छ, कहिले बायाँ हुन्छ, तर मूल कुरा के हो, म कता हिँड्दैछु, त्यो कुराले उत्साहित भएर हिँड्ने हो। यस्तो होइन कि ला 15 दिनसम्म एक आसनमा बसेर जप गरेको, तर हिजो चाहिँ भएन, अब त्यही कुराले डिप्रेसनमा पुग्यो एक महिनासम्म। अब यो कहाँको सङ्कल्प हो त नि, यस्तो होइन, त्यही यस्तो कुराहरू होइन कि। त्यही भएर म बारम्बार के भन्छ, भक्तहरू भनेको एकदम निश्चिन्त निष्फिक्र भएर हिँड्नुपर्छ, प्रमादलाई छोडिदिनुपर्छ। तर खालि यो धेरै कुराहरू खालि सङ्कल्पहरूमा बाँध्ने पनि होइन क्या आफूलाई, होइन। समर्पित भावले अगाडि बढ्नुहोस्। हो कार्तिक महिना आएको छ, कार्तिक महिनामा म यो गर्छु भनेर गरिराख्नु भएको छ, त्यसलाई दृढताले पालन गर्ने प्रयास गर्नु। तर बिचमा मानौ कुनै कारणवश त्यो छुट्यो भने अब त्यसैलाई लिएर शोक मनाउने होइन कि त्यो भयो छोडिदिनु, फेरि अगाडिबाट फेरि गर्ने प्रयास गर्नु, त्यही सङ्कल्पमा टिक्ने प्रयास गर्नु, यसरी अगाडि बढ्ने हो होइन। त्यो भक्तहरूले चिन्ता लिने होइन। भगवान्ले गीतामा मा शुचः भन्नुहुन्छ, चिन्ता नगर। अनि हामीले खालि चिन्तै चिन्ता मात्रै, चिन्ता बाहेक केही पनि छैन कि, खालि टेन्सन, खालि टेन्सन, ला यो भएन, ला त्यो भएन, मैले यो सोचेको थिएँ यो भएन, मैले यो सोचेको थिएँ यो भएन, यो सोचेको थिएँ यो भएन, हुँदैन। यही त हो नि संसार। संसार के हो, सोचेको हुँदैन, यसैको नाम त संसार हो, के गर्ने है। तर जति सक्छौँ हामीले आफ्नो जीवनबाट आलस्य, प्रमाद यी दोषहरूलाई हटाउने प्रयास गर्नुपर्छ। भगवान नामको आश्रय लिइराख्नुपर्छ। धेरै चिन्तित हुनु पर्दैन। हामीहरू कुनै महान तपस्वीहरू, योगीहरू, ज्ञानीहरू होइनौँ। हामी त सोझो साझो भावले भगवानको आश्रय लिनुपर्छ, नामको आश्रय लिनुपर्छ भनेर हिँडिराखेका हौँ, त्यही लिने हो। कहिलेकाहीँ आफ्नो नियमहरूमा तलमाथि यताउता भइदियो भने पनि त्यसमा धेरै शोक मनाउनु पर्दैन, धेरै टेन्सन लिनु पर्दैन। किनकि हेर्नु, तपाईँले सङ्कल्प लिँदैमा भगवत प्राप्ति हुने पनि होइन, तपाईँको सङ्कल्प टुट्यो भन्दैमा भगवत प्राप्ति हुने पनि होइन। दुवै यी कुनै पनि भगवानको प्राप्तिका सूचकहरू होइनन्, बुझ्नुभयो नि? तर दृढताले पालन गर्नुपर्छ सङ्कल्पहरूलाई, यो कुरा पक्का हो। तर तलमाथि भयो भने त्यसैमा चिन्ता लिएर बस्नु हुँदैन, यो मेरो भनाइ हो है त।
हरे हरे कृष्ण प्रभुजी, यो धामबाट नै भक्तहरूले सोध्नु भएको प्रश्न, हुन त वृन्दावन धाम चिन्मय छ, दिव्य छ, तर पनि हामी मायाबद्ध जीवले त्यो दिव्यता देख्न सक्दैनौँ अनि दोष दर्शन भइदिन्छ, त्यसबाट कसरी बच्ने, धाम जाँदा होस पुर्याउनु पर्ने कुरा के हो भनिदिनु न भनेर भन्नुभयो।
धामको बारेमा पर्याप्त महिमाको श्रवण गर्नुपर्छ हैन। महिमा श्रवण नगरिकन धामप्रति श्रद्धा हुँदैन। र अर्को कुरा के हो, धाममा गएर हामीले सिधै चिन्मय धामको दर्शन गरिहाल्छौँ सुनेर पनि भन्ने हुँदैन। विशुद्ध रूपमा भगवानको धामको दर्शन गर्नको लागि हामीहरू पनि शुद्ध भक्त बन्नुपर्छ हैन। अहिले हामीले गर्ने के हो त भन्दा त्यही दृष्टिम ज्ञानमयीम कृत्वा, ज्ञानमय दृष्टि बनाएर धामलाई त्यो ज्ञानको दृष्टिले हेर्नुपर्छ, बुझ्नुभयो नि? श्रद्धाको दृष्टिकोण हामीसँग हुनु पर्यो कि त्यो श्रद्धाको दृष्टि दिने काम गर्छ सत्सङ्गले, महिमा श्रवणले। त्यसैले महात्म्य श्रवणाधिक इति और्वो अब्रवीत भनिएको छ। भनेको तीर्थयात्रामा जहिले पनि महात्म्यको श्रवण सबैभन्दा श्रेष्ठ मानिएको छ, सबैभन्दा श्रेष्ठ। त्यो श्रवण गर्नुपर्छ। त्यो गऱ्यो भने के हुन्छ, श्रद्धा र ज्ञानको दृष्टिकोण बन्छ। अनि हामी गइसकेपछि सावधान भएर श्रद्धा र ज्ञानको दृष्टिले हेर्छौँ अनि बल्ल त्यसको अनुभव हुन्छ। नत्र यो होइन कि हामी जाने बित्तिकै पुरै कल्पवृक्षहरूको दर्शन होला, चिन्मय वृन्दावनको दर्शन होला, हुँदैन त्यस्तो अहिले, बुझ्नुभयो नि? त कृपा अनुभूतिको लागि सबभन्दा पहिला श्रवण गर्नुपर्छ पर्याप्त रूपमा, र जति व्यक्तिसँग श्रद्धा छ त्यही अनुसारको उसले वृन्दावनको दर्शन पनि गर्न सक्छ है त।
हजुर, एउटा प्रश्न भोला भाला भक्तहरूले सोध्नु भएको छ कि एउटा गोविन्द नामले पनि करोड गाई दान अनि दिव्य नदी अनि 1000 यज्ञ गरेको फल दिन्छ, नाम आफैमा दिव्य छ, एज अ एक्सपेरिमेन्ट ढोका बन्द गरेर आँखा बन्द गरेर निरन्तर नाम जप्यो अन्न पानी त्यागेर भने कि एक दिनमै कृष्ण प्राप्ति हुन्छ भनेर सोध्नु भएको छ।
हुन्छ हुन्छ साँच्चै नै 24 घन्टामा भगवत प्राप्तिको विधान बताएको छ, मैले पहिला पनि भने होइन त, होइन। अब हेर्नुहोस् है, यसमा कुरा के आउँछ भन्दा एकजना साधकले गर्नुभएको थियो केही वर्ष अगाडि, पुरै ढोका बन्द गरेर सबै खानपिन छोडेर 24 घन्टा बिहान रात्रिको 12 बजी उठेर आसनमा बस्नुभयो। आसनमा बसेर अनि निरन्तर नाम, निरन्तर नाम मात्रै, अनि अर्को रात्रिको 12 बजेसम्म, मतलब 24 घन्टा आसनमा बसेर गर्नुभयो। 24 घन्टा उहाँलाई साक्षात् भगवान् श्रीकृष्णले दर्शन दिनुभएको थियो, बुझ्नुभयो नि? दर्शन हुन्छ। तर अब फेरि यो सुनेर हजुरहरू कोही बस्नु होला, त्यसरी गर्नु होला होइन, 24 घन्टासम्म गरेर दर्शन नहोला अरे, त्यस्तो हुनसक्छ है। अनि त्यो भएन भनेर अनि ला खै त भएन त बेकार रहेछ भन्ने कुरा गर्नुभयो भने त झनै कहिले पनि हुँदैन, बुझ्नु नि? यो भगवान् कृष्ण हुनुहुन्छ नि, बहुत टेढो मेढो खेलाडी हुनुहुन्छ कि एउटालाई दर्शन दिनुभयो त्यही विधिले, फेरि अर्कोले त्यो कुरालाई सुनेर ए यसलाई त यस्तो गरेर दर्शन भयो म पनि त्यही गर्छु भनेर त्यही ठ्याक्कै त्यही गर्छ, पुरा श्रद्धा लगाएर, तर उसलाई दर्शन हुँदैन। उसलाई दर्शनै दिनुहुन्न होइन। भगवान् कृष्ण भनेको कुनै देवताहरू जस्तो होइन कि मन्त्रको अधीनवाला होइन, उहाँको आफ्नो इच्छा हो, जसलाई दर्शन दिन मन लाग्छ दिनुहुन्छ। दर्शन दिन मन लाग्ने व्यक्तिलाई केही पनि साधना नगरेको होस्, एकदम पापी जडिया होस्, उसलाई दर्शन दिइदिनुहुन्छ, के समस्या कुरा? उहाँ जीवनभरि भक्ति गरेर हिँडिरहेको छ, उसलाई दर्शन नै दिनुहुन्न। यो खेलाडी हो, खेल हो एउटा होइन। तर 24 घन्टा तपाईँ नाम जप गर्नु भने दर्शन हुन्छ स्योर। अहिले दर्शन नदिए पनि तपाईँलाई कुनै न कुनै टाइममा दर्शन दिनुहुन्छ, यो प्रमाणित कुरा हो। 24 घन्टा निरन्तर नाम जपले भगवानको दर्शन हुन्छ, यो बताइएको छ होइन। अब को को चाहनुहुन्छ गर्नु होला, तर फेरि जप गर्दा गर्दा 24 घन्टामा मूर्छित भएर चाहिँ नढल्नु होला होइन। केही खान पाइँदैन, केही पिउन पाइँदैन, निरन्तर नाम जप त्यस्तो गर्नु पर्यो होइन। अब को कसलाई गर्न मन लागेको छ हजुरहरू गर्न सक्नुहुन्छ, यो पनि विशेष साधना हो।
अपूर्ण निताई प्रभुजी, हजुरको प्रश्न छ, छोटकरीमा सोधिदिनु होला है त प्रभुजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। प्रभुजी, आज एउटा हाम्रो यो शुद्धताको कुरा गर्दा गर्दै वर्णशङ्करको कुरा आएको थियो। त्यो जुन वर्णशङ्कर भनेको चाहिँ हाम्रो जन्मको आधारमा हुन्छ कि यो चाहिँ चेतनाको आधारमा हुन्छ प्रभुजी?
धेरै गाह्रो प्रश्न पो सोध्नुभयो प्रभुजीले। अब वर्णशङ्कर भनेको के हो त पहिला भन्दा दुईवटा अलग अलग वर्णहरूको संयोगबाट प्रकट भएको जन्मिएको सन्तानलाई वर्णशङ्कर सन्तान भनिन्छ, ठिक छ नि? यसमा त कुनै शङ्का छैन नि, हैन? प्रभुपादजीले अनवान्टेड पपुलेसन भनेर ट्रान्सलेट गर्नुभएको छ हैन वर्णशङ्करतालाई, बुझ्नुभयो नि? त अनवान्टेड भनेको पनि त्यही हो क्या, दुईवटा अलग अलग वर्ण। जस्तो तपाईँ ब्राह्मण हुनुहुन्छ तर क्षेत्रीय कन्यासँग विवाह गरेर सन्तान भयो भने त्यहाँ विलोम साङ्कर्य भयो होइन। वर्णशङ्करताको विभिन्न भेराइटीहरू प्रकारहरू छन्। अनि क्षेत्रीय पिता ब्राह्मणी माताबाट जन्मेको विलोम साङ्कर्य, फेरि ब्राह्मण पिता क्षेत्रीय माताबाट जन्मेकोलाई अनुलोम साङ्कर्य, यस्तो यस्तो हुन्छ कि उच्च वर्गको पिता निम्न वर्णकी माता, यो सबै हुन्छ। अनि निम्न वर्गको पिता उच्च वर्गकी माता, यो सबै सब वर्णशङ्करताको दोषहरू छन्। त सिधा सिधा कुरा यही हो, अलग अलग वर्णबाट जन्मेको व्यक्ति वर्णशङ्कर हुन्छ, बुझ्नुभयो नि? अब यो जन्मले हुन्छ कि कर्मले हुन्छ भन्दा जन्मले हुने चिज हो, यो कर्मले थोरै हुन्छ। कर्मले भयो भने त फेरि सबै वर्णशङ्कर हुन्छ होइन। गर्भाधानको बेलामा एउटा सोच थियो होला, जन्मेपछि अर्को सोच होला, पहिले वर्णशङ्कर भइसक्यो, त्यस्तो होइन। वर्णशङ्कर यी सबै कुराहरू भनेको जन्मकै आधारमा हुने चिज हो यिनीहरू, बुझ्नुभयो नि? त वर्णशङ्करता एकदमै घातक छ, एकदमै दोषयुक्त छ। नस्ल समाप्त गर्नको लागि अङ्ग्रेजहरूले भारतमा खुब जोडतोडले वर्णशङ्करताको प्रचार गरे होइन। र यसको परिणाम अहिले के भएको छ हेर्नुहोस् त। परिणाममा नेपाल र भारत जस्तो धर्मप्राण देशहरू आज विश्वमा मतलब एकदम पछाडि परेका देशहरू जस्तो छन् कि यिनीहरू। यद्यपि भारतले पनि आफूले निकै अगाडि लगिसक्यो लान चाहिँ अर्थतन्त्रको दृष्टिकोणले पनि, तर पनि विकासको दृष्टिकोणले मान्छेहरूले भारतलाई पनि अहिले पनि एकदम पिछडिएकै देशमा हेर्छ कि। यहाँ अमेरिकामा देखेको होइन, प्रायः जसोले इन्डियनहरूलाई मनै नपराउँदो रहेछ, मनै नपराउने। अनि फेरि जहाँ पनि इन्डियनहरू के, जता हेऱ्यो उतै इन्डियन, पुरै इन्डियनहरूले कभर गरिरहेको छ होइन। सो त्यस्तो सो यो वर्णशङ्करता हामीहरूको जुन रक्त शुद्धताको परम्परा छ नि, रक्त शुद्धिको परम्परा हाम्रा पूर्वजहरूले खुब सावधानीपूर्वक अपनाउँदै आउनुभएको थियो कि, एकदम सावधानीपूर्वक। तर हामीहरू यति पढे लेखेको भइदियो अहिलेको टाइममा आइसकेपछि यति धेरै साइन्टिफिक भइदियो, सब ध्वस्त पारिदियो, एक झड्कामा ध्वस्त पारिदियो होइन। त्यो पनि के को चक्करमा भन्दाखेरि लभ म्यारेजको चक्करमा ध्वस्त पारिदियो होइन। सो यस्तो छ। त्यसैले वर्णशङ्करता आउन दिनु हुँदैन, एकदमै महत्त्वपूर्ण कुरा हो। यसको पनि धेरै गम्भीर विषयहरू छन् होइन। वर्णशङ्करता आउन दिनु हुँदैन र त्यो नदिनको लागि अन्तर्जातीय विवाहहरू गर्नु भएन, इन्टरकास्ट म्यारेजहरू गर्नु भएन। अब हेर्नु, वैष्णवतामा जातिको दोष हुँदैन। जस्तो तपाईँ भक्त हुनुहुन्छ भने अब त्यो भक्तहरूमा जातीयताको दोष हुँदैन कहिले पनि होइन। भक्त भइसकेपछि त्यो वैष्णव भयो, वैष्णवमा जाति बुद्धि गर्नु हुँदैन कहिले पनि कि यो के जातिको के जाति, त्यो अपराध हुन्छ। वैष्णवहरू सबै एक हुन्, भगवान्का भक्तहरू होइन। तर वैवाहिक कर्म जस्तो महत्त्वपूर्ण कार्य जुन वंशवृद्धिको एउटा महत्त्वपूर्ण चिज हो, त्यसको शुद्धताको लागि व्यक्तिले जहिले पनि सवर्णमा नै विवाह गर्नुपर्छ, एउटै वर्णमा विवाह गर्नुपर्छ। यो सामान्य कुरा हो कि। र यो मैले भन्दै छैन, यो कसले भन्दै हुनुहुन्छ ध्यान दिनुहोस् है आदरणीय भक्तवृन्दहरू, ध्यान दिनुहोस् एकदमै प्लिज। हजुरहरूले जैव धर्मको नाम सुन्नुभएको छ, भक्तिविनोद ठाकुरजीको ग्रन्थ होइन। जैव धर्म भनेको हजुरहरूले प्रभुपादजीको सबै किताबहरू पढेर सक्नुभयो भने पढ्नुपर्ने सबैभन्दा पहिलो पुस्तक हो जैव धर्म होइन। त्यो त हाम्रो गौडीय वैष्णव सम्प्रदायको रिढको हड्डी भन्छन् त्यसलाई, ब्याकबोन भन्छ। यति महत्त्वपूर्ण कुरा छ, त्यस्तो कुनै प्रश्न छैन जसको उत्तर भक्तिविनोद ठाकुरजीले नभन्नु भएको होस्। यति महत्त्वपूर्ण छ। त्यहाँनिर प्रश्न आएको छ, के प्रश्न आएको छ भन्दा एउटा कन्या ब्राह्मण छिन्, उनी भक्त छिन् भगवानको, ठिक छ। अनि पुरुष छ मुसलमान, म्लेच्छ मुसलमान छ, ऊ पनि वैष्णव छ, एकदम राम्रो वैष्णव, कन्या पनि राम्रो वैष्णव, त्यो वर केटो पनि एकदमै राम्रो वैष्णव। अब प्रश्न आएको छ, अब यो दुईजनाको बिचमा विवाह गर्न मिल्छ कि मिल्दैन?
यो प्रश्न आएको छ। हेर्नु कति महत्त्वपूर्ण कुरा हो, हामीहरू विचारै गर्दैनौँ यी कुराहरूमा। अनि त्यहाँनिर भक्ति विनोद ठाकुरजीले के भन्नुभएको छ, भक्तिको लागि कुनै समस्या छैन, भक्तिको लागि कुनै वर्णको भेद हुँदैन, तर वैवाहिक कर्ममा यी दुईजनाको विवाह सम्भव छैन, दुईजनाको विवाह गर्नु हुँदैन, गर्नु हुँदैन भनेर भन्नुभएको छ भक्ति विनोद ठाकुरजीले। पढ्नु होला जैव धर्म, होइन, कसैले पढ्नु भएको छ भने कमेन्ट गरेर भन्नु होला, बुझ्नुभयो नि, विवाह गर्नु हुँदैन भन्नुभएको छ। त कारण के हो त भन्दाखेरि तपाईँको रक्त दूषित भइदियो भने खत्तम भयो कि अब त्यसपछि पुरै शङ्करो नरकायैव कुलज्ञानं कुलस्य च, गीतामा भनेन नि त अर्जुनले, यसैको चिन्ता थियो उनलाई। शङ्करो नरकायैव, वर्णशङ्करताले नरक लान्छ सबैलाई। त्यो वर्णशङ्कर व्यक्तिले तर्पण श्राद्ध गर्यो भने पितृहरूलाई पुग्दैन त्यो, उसले पूजा गर्यो भने देवताहरूले स्वीकार गर्दैन उसको पूजालाई। विचित्र छ यहाँ त हेर्नु, होइन। त्यही भएर यस्तो हुनु हुँदैन। त्यही कारणले हाम्रो नेपाल भारत जस्तो धर्मप्राण देशहरूमा हाम्रो संस्कृति छ नि, यो सबैभन्दा महत्त्वपूर्ण चिज हो। म्लेच्छहरूको लागि कुनै नियम छैन, जस्तो अमेरिका अस्ट्रेलियामा जन्मेको यिनीहरूको लागि कुनै वर्णाश्रमको नियम हुँदैन, यहाँ केही पनि समस्या छैन त्यस्तो। तर भारतवासीहरूको लागि यो नियम अनिवार्य छ। अब कि त गर कि त मर, यो एकदम सिधा सिधा कुरा हो, होइन। त्यसै कारणले हाम्रो प्राचीन समयमा हाम्रो मातापिताले हाम्रो लागि वर कन्याहरू खोजिदिनुहुन्थ्यो, होइन। मेरो छोरा मेरो छोरी अब विवाहको योग्य भयो, अब आफ्नो कुल मर्यादा अनुसार गोत्र वर्ण अनुसारको विवेक राखेर यसको लागि उपयुक्त कन्या वर कहाँ हुन सक्छ भनेर आफूले खोजिदिनुहुन्थ्यो। अनि खोजिसकेपछि अनि त्यसपछि त्यसमा पुरुषको पनि अथवा त्यो महिलाको पनि सम्मति भयो, अनि विवाह हुन्थ्यो, अनि योग्य सन्तानहरू जन्मिन्थे। अब अहिले छैन हेर्नुहोस्, अहिले सहज शिक्षा लिएर आइदियो अङ्ग्रेजहरूले इन्डियामा, होइन, केटा र केटी सँगै बसेर पढ्ने, अनि सँगै बसेर पढेपछि अनि कस्तो कस्तो लीलाहरू हुन्छन् त्यो त हामी सबैले अनुभव गरेको विषय हो, होइन। अनि त्यसपछि अब कहाँबाट चाहिँ यो सबै यो शुद्धिकरण, अब कोही एउटाले इन्टरभ्यूमा आएर भन्दै थिए इन्टरकास्ट म्यारेज गरेछन्, भागेछन्, घरवालाहरूले स्वीकार गरेनछन् उनीहरूलाई, अनि मिडियामा आएर रोइरहेको थियो कि केटा र केटी दुईजना, अनि इन्टरभ्यू लिनेवालाले सोधिरहेको थियो तपाईँको हात काट्यो भने कस्तो रगत आउँछ बहिनी? रातो आउँछ दाइ। अनि पुरुषलाई सोध्यो तपाईँको हात काट्यो भने कस्तो रगत आउँछ भाइ? रातो रगत आउँछ दाइ। हेर दुवैको हात काटेर रातै रगत आउँछ। अनि यस्तो भेदभाव छुवाछुत अहिले पनि हेर कस्तो राम्रो जोडी छ, यस्तो राम्रो जोडीलाई स्वीकार नगरेको भनेर उसले सहानुभूति देखाउँदै थियो, होइन। अनि मैले हेरेको मलाई हाँसो लाग्यो, अनि मैले प्रश्न गरेको मनमा, रगत दुइटैको रातो छ ठिक छ होइन, तर एक्सिडेन्ट भयो अनि धेरै रगत बगेर रगत चाहियो ब्लड चाहियो भन्यो भने ल मेरो पनि रातै रगत लिनुहोस् भनेर गयो भने कसैले लिन्छ? त्यो रातो रगतमा पनि चेक गर्छ कि त्यहाँ कुन ग्रुपको रगत हो फेरि, हो कि होइन, कुन ग्रुपको रगत हो, ए हो कि बी हो कि ए प्लस बी प्लस के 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 हुन्छ नि ग्रुपहरू, त्यो ग्रुप म्याच गराएर मात्रै रगत दिन मिल्छ। यो के हो? रक्त शुद्धताको विज्ञान हो कि होइन? अनि त्यही रक्त शुद्धताको विज्ञान प्राचीन समयदेखि ऋषिहरूले बताउँदै आउनुभयो, गर्भाधानको कुरादेखि लिएर अनि वैवाहिक जीवनको कुरादेखि लिएर त्यसलाई हामीले मटिया मेट पार्न खोज्दैछौँ, होइन। आधुनिकताको नाममा होस्, कहिलेकाहीँ भक्तिको आवेशको नाममा, सब यस्तो गर्नु हुँदैन। यो सबै राम्रो कुरा होइन, यसले कसैलाई पनि हित गर्दैन। यी सामान्य कुराहरू हुन् कि यिनीहरूमा धेरै ठुलो बहस गर्नु नै पर्दैन कि, धेरै ठुलो बहस गर्नु जरुरी छैन। यो सिम्पल कुराहरू, एकदम सामान्य कुराहरू हुन् जुन हामीले हाम्रा ट्रेडिसनहरू, हाम्रा परम्पराहरूलाई नै यदि पालन गर्दै आयौँ भने हामीहरू 100% बच्छौँ कि। हेर्नु, हाम्रो नेपाल भारतको परम्परा यति सुन्दर छ, बुझ्नु नि। तर छुवाछुत हुनु हुँदैन कहीँ पनि। यो छुवाछुतको जुन कुरा छ नि, यो ठुलो जात यो सानो जात भनेर गरिएको छुवाछुत छ, यो बिल्कुल अमानवीय र एकदम दण्डनीय चिज हो, होइन। यो यस्तो हुनु हुँदैन। यो जुन भयो नेपाली समाजमा, भारतमा जुन समाजमा भयो, यो चाहिँ एकदमै दण्डनीय हो। छुवाछुत हुनु हुँदैन। जस्तो कि मानव यताबाट बाहुन हिँड्दैछ, उताबाट कोही विश्वकर्मा आइरहेछ भने अनि विश्वकर्मा त्यो बाटोको मुनि गइदिनु पर्थ्यो कि, माथि गएर पनि बाटो छोड्न पाइँदैन। माथि गयो भने किन माथि गइस्, हामीभन्दा ठुलो भइस् न भन्ने हुन्थ्यो, मुनिपट्टि जानु पर्थ्यो। ढाका टोपी लाउँदाखेरि पनि बाहुनहरूले लाउने टोपी सिधा टक्क हुन्थ्यो भने अनि विश्वकर्मा परिवारहरूले लाउने सिधा यस्तो मुनि घोसेर यस्तो लाउनु पर्ने। यो किसिमको जुन एउटा विभेद नेपाली समाजमा आयो र मान्छेहरूलाई मान्छे जस्तो व्यवहार नगर्ने यो आयो नि, यस्ताहरूलाई त खुब दण्ड दिनुपर्छ साँच्चै नै। यो अमानवीय कार्यहरू गरेका छन्। तर जुन विवाह परम्परा जस्तो महत्त्वपूर्ण चिज छ, जसको वंशवृद्धि गर्ने, जस्तो अब हेर्नु न, परियार व्यक्तिले परियारसँगै विवाह गर्यो भने उसको रक्त परम्परा शुद्ध हुँदै गयो, उसको जुन पुर्ख्यौली पेसा छ त्यसको निरन्तरता कायम हुँदै गयो, उसको परिवारमा कहिले पनि गरिबी आउने भएन के भन्दा नि उसले आफ्नो पुर्खाहरू, यो वर्णाश्रमको त यति सुन्दर विवेचना छ के भन्नु, अब यो यसलाई पनि बुझ्नु पर्छ खासमा, यति सुन्दर छ यो वर्णाश्रमको व्यवस्था ल्याउने भने कोही व्यक्ति बेरोजगार हुँदैन, आर्थिक समस्याहरू सम्पूर्ण रूपमा समाधान हुन्छ, समाज यति साह्रो सन्तुलन हुन्छ यो वर्णाश्रमलाई बुझ्यौँ भने, नबुझेर अहिले यो सबै समस्या भएको होइन। सो त्यही कारणले यी कुराहरू छन्। तर भक्तहरू वैष्णवहरूमा कहिले पनि तपाईँ के जाति हो कुन थरी हो भनेर सोध्नु हुँदैन। वैष्णव कुनै जातिको हुँदैन, वैष्णव भक्त हो भगवानको, सक्यो, हरिजन ऊ भनेको। तर विवाह गर्दाखेरि चाहिँ फेरि त्यसमा वर्णको मर्यादा चाहिँ ख्याल राख्नु, सबैजनाले वर्णको मर्यादा ख्याल राख्नु। त्यो भक्तिको आवेशमा आएर एक झड्कामा चकनाचुर नपार्नु केही पनि कुराहरूलाई, किनभने हामीहरू लास्टमा शुद्ध भक्त भएन भने त अनि खतम भएन त भन्दा नि। त्यही भएर अब फेरि मानौँ ल कसैको भइसक्यो, अब गर्ने के त होइन, कसैको भइसक्यो अब के गर्ने त भन्दा अब त झनै भगवान्को आश्रय लिनु, त्यो बाहेक झनै अरू उपाय छँदै छैन। खुब नाम जप गर्ने, भगवान्को भक्ति गर्ने, त्यो गरेर संसारबाट पार हुनुपर्छ। जसको बिहे भएको छैन, जसले बिहे गर्न चाहनुहुन्छ, अफकोर्स चाहनुहुन्छ सबैले होइन, त सबैजनाले यो कुराहरूमा चाहिँ ध्यान दिनुहोला। यो हाम्रा आचार्यहरूले बताएको चिज होइन कि यस्तो होइन कि भक्त हो जोसँग पनि गर्दा हुन्छ, जे पनि गर्दा हुन्छ, होइन होइन, त्यस्तो हुँदैन। भन्दा नि त्यो भयो भने वर्णसङ्करता आउँछ, वर्णसङ्करता आयो भने अनि समाप्त हुन्छ सबै कुरा। ठिक छ, हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, त्यो अघि हजुरले भन्नुभएको थियो नि 24 घन्टावाला विधि, त्यो कसरी गर्ने, को कोले गर्न सक्छन्, के के नियमहरू हुन्छन् त्योमा?
सबैले गर्न सक्छन्। त्यसलाई गर्ने विधि के हो भन्दाखेरि, शास्त्रीय विधि के हो भन्दा पहिला गाईको गोबरले लिप्नुहोस् त्यो बस्ने ठाउँलाई, ठिक छ। अनि त्यसपछि त्यसमाथि कुसा ओछ्याउनुहोस्, कुश, अनि त्यसमाथि एउटा आसन राख्नु होइन। आसन कस्तो हुनु पर्यो, त्यसमा पहिला कोही पनि नबसेको, हजुर
के को आसन,
कपडाको। अब हजुरले भ्याउनुहुन्छ भने त मृग चर्म नै बिछ्याउनुहोस् होइन, अब त्यो छैन भने कपडाको आसन, तर त्यसमा पहिला कोही पनि नबसेको होस्, बुझ्नु नि, त्यसमा बसेर कसैले भोजन नगरेको होस्, कोही पनि भौतिकवादी व्यक्ति नबसेको होस्, त्यस्तो स्वच्छ आसन त्यसमाथि बिछ्याएर अनि त्यसपछि सुरु गर्नुहोस् मजाले बसेर जप सुरु।
के के अरू के नियम, अरू के नियम छैन
छैन, अरू केही पनि छैन। त्यसको लागि चाहिँ सकेसम्म तपाईँ केही पनि चिजको लागि उठ्नु भएन होइन।
त्यसमा?
अब तर बिचमा बेगहरू आयो, जस्तो अब लघुशङ्काको बेग आयो भने त जानै पर्यो शौचालय होइन। त्यो बेलामा पनि मनमा नै नाम उच्चारण गर्दै जाने, अनि फेरि शुद्धिकरण गरेर लघुशङ्का गरेपछि खुट्टा धुने, मुख सातचोटि कुल्ला गर्ने, यो नियम हुन्छ। अनि त्यसपछि हात धोएर आएर बसेर फेरि जप सुरु गर्ने, यस्तो नियम छ। 24 घन्टामा भगवत प्राप्ति हुन्छ होइन। तर फेरि यदि ल मानौ तपाईँले जप गरेर फेरि भगवान्को दर्शन भएन भने तपाईँ यो नसोच्नु होला कि ल भगवान्को त दर्शनै भएन, यो बेकार भयो कि होइन। दर्शन स्योर हुन्छ, तपाईँ चिन्तै गर्नु पर्दैन, दर्शन हुन्छ होइन। कहिलेकाहीँ भगवान्ले भने नि, कहिलेकाहीँ भगवान्ले फेरि खेल्नुहुन्छ के, प्रकट भएर पनि अदृश्य भइदिनुहुन्छ, खेल्नुहुन्छ, ए यो मान्छे कतिको धैर्यवान रहेछ हेरौँ भनेर खेल्नुहुन्छ कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ। तर तपाईँको त्यो जपको फल त तपाईँ पाउँछ पाउँछ, त्यसमा कुनै शङ्का छैन।
अरू के सोधिरहेको थिएँ, मतलब अरू अर्को पनि प्रश्न छैन।
यो
हामीहरू यो जस्तै अब के अरे हरियो तरकारी खान्छौँ, त्योमा पनि आत्मा हुन्छ भन्दाखेरि त्यो पनि जस्तो अब मासु खाए जतिकै दोष हुन्छ कि कसो?
होइन होइन, यस्तो के दोष हुन्छ, के खाएर दोष हुन्छ, के खाएर दोष हुँदैन, यसमा हामीहरूको तर्क होइन कि यसमा शास्त्रले भनेको वचन प्रमाण हुन्छ, ठिक छ। शास्त्रले मनुष्यहरूको लागि साग सब्जी फलफुल अन्न पानी यी सबै आहारको रूपमा व्यवस्था गरिदिएको छ। शास्त्रले भन्छ यिनीहरू खानु, यिनीहरू खानुमा कुनै दोष हुँदैन। र त्यसमाथि पनि भक्तहरूले त भगवान्लाई भोग लगाएर खानुहुन्छ, त्यसमा दोष छैन के, बुझ्नु नि। जीवो जीवस्य जीवनम भन्छ भागवतमा, एउटा जीव नै अर्को जीवको भोजन हुन्छ, जीवन हुन्छ जहिले पनि। त बाघको लागि हरिणहरू हुन सक्छन्, खरायोहरू हुन सक्छन्, ती जीवहरू उसको लागि भोजन हुन् भने मनुष्यको लागि कुन जीवहरू भोजन हुन्छ भन्दाखेरि साग सब्जीहरू, यिनीहरू खानु भन्छ कि। अब त्यसमा होइन त्यहाँ पनि त आत्मा छ, फेरि दोष लाग्छ यो लाग्छ भने त्यसमा त्यस्तो तर्क दिने होइन। शास्त्रले जब स्वयं भन्छ यिनीहरू तिमीहरूले ग्रहण गर्नु भने त्यो ग्रहण गर्नु, त्यसमा कुनै दोष हुँदैन, बुझ्नु नि। हर कुरामा शास्त्र प्रमाण। जस्तो लसुन प्याज किन नखाने भन्दा शास्त्रले नखा भन्छ, त्यही भएर नखाएको। अब हामीलाई अरू कुनै साइन्टिफिक रिसर्चहरू चाहिएन कि, नखा भन्छ नखाने, सक्यो कुरा, बुझ्नु नि। सो त्यसैले हरिया सागसब्जीहरू खानुमा मनुष्यलाई कुनै पनि दोष हुँदैन। किन दोष हुँदैन? किनकि शास्त्र आज्ञा छ त्यसमा, यही हो कुरा है त। क्षत्रियले युद्ध हुँदाखेरि क्षत्रियले कुनै आफ्नो विपक्षीलाई मारिदियो भने त्यसमा पाप लाग्दैन।
अनि
किन लाग्दैन? किनकि शास्त्र आज्ञा छ, क्षत्रियले उसको धर्म नै त्यही हो, मार्नु विधर्मीहरूलाई युद्धमा भनेर शास्त्र आज्ञा छ, त्यो पालन गर्छ, लड्छ, उसलाई दोष लाग्दैन।
जस
त्यसैमा हामीहरूले गएर तरबार उठाएर कसैको हत्या गर्ने भने हामीहरू नरक जान्छ। यहाँ हर कुरामा शास्त्र प्रमाण हुन्छ, यो कुरा बुझ्नु है त।
अनि त्यसपछि होइन के अरे कुन नाम जप गर्नुपर्छ? कृष्ण कृष्ण जप्नुपर्छ कि राधा राधा जप्नुपर्छ कि कुन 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 नाम जप्नुपर्छ? जुन नाम जप गरे पनि कृष्णको
जुन नाम तपाईँलाई ठिक लाग्छ, जुन नाम प्रिय लाग्छ त्यही नाम जप्ने, बुझ्नु नि। जुन नाम प्रिय लाग्छ त्यही नाम जप्ने, यसमा नामको आग्रह हुँदैन कहिले पनि है।
24 घन्टामा त्यो बेलामा पनि जुन नाम जप गरे पनि कृष्णकै दर्शन हुन्छ।
नाम जुन नाम जपेर पनि हुन्छ, किन समस्या त? किनकि सबै नाम उहाँकै हुन् क्या, सबै नाम उहाँकै हुन्, सबै रूप उहाँकै हुन्, सबै तत्त्व एकै हो नि।
अनि त्यसपछि होइन,
तपाईँ जसको चाहनुहुन्छ उसैको दर्शन हुन्छ। कृष्ण कृष्ण जपेर तपाईँ रामको प्राप्ति गर्न चाहनुहुन्छ भने रामको पनि प्राप्ति हुन्छ, नारायणको प्राप्ति गर्न चाहनुहुन्छ नारायणको पनि हुन्छ, कृष्ण जपेर कृष्णकै चाहनुहुन्छ भने कृष्णकै पनि हुन्छ। नाम रूप सबै एक एउटै तत्त्व हो नि, यसमा भेद गर्नु भएन नि।
अनि हजुरले अस्ति कुन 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 भिडियोमा भन्नुभएको थियो नि त्यो कति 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 आतताईहरू हुन्छन् त्यसलाई मार्दा कुनै पाप लाग्दैन भन्ने, त्यो कस्तोलाई मार्दा पाप नलाग्ने पाप कस्तोलाई?
हजुरले भगवद् गीता पढ्नु भएको छैन?
मतलब पढ्छु म, तर म त कति पनि बुझ्दैन कि राम्ररी। एक्लै कहाँ बुझिन्छ, बुझ्नै सकिन्न।
त्यो भगवद् गीतामा प्रभुपादजीले तात्पर्यमा लेखिदिनु भएको छ, विष खुवाउने, घरमा आगो लगाइदिने, धारिलो हतियारले आक्रमण गर्ने, जग्गा जमिन हडप दिने, पत्नीको अपहरण गर्ने, अनि त्यसपछि एउटा के बाँकी रह्यो, अर्को के बाँकी रह्यो? एउटा विष खुवाउने, घरमा आगो लगाइदिने, जग्गा जमिन हडप्ने, धारिलो हतियारले आक्रमण गर्ने, पत्नीको अपहरण गर्ने, अनि एउटा के छुट्यो कसले भन्नुहोस् त?
त्यो विष आगो लगाउने।
अर्को एउटा भयो, एउटा आगो लगाउने हो,
हजुर हजुर हजुर, अर्को धर्म आगो लगाउने।
आगो लगाउनु छुट्यो। यो 6 प्रकारका आततायीहरू हुन्छन् होइन, यिनीहरूलाई मार्दाखेरि पाप लाग्दैन भनिएको छ।
ए अरू अनि यता यता कतैतिर पनि यस्तो भक्तिमय वातावरण त मेरो घरमा समेत छैन कि, यता पुरा सब जहाँ पनि मैले त यस्तै देख्छु, कलियुगकै पुरा प्रभाव छ कि उकुस मुकुस भए जस्तो हुन्छ।
कलियुगको त्यस्तै छ, त्यही भएर हजुर अब आततायीहरूलाई दण्ड दिन्छु भनेर नगर्नु, नाम जप गर्नुहोस्, भक्त बन्नुहोस्, आफ्नो उद्धार।
नै आतताई त त्यस के अरे आतताईमा त त्यस्तो समस्या होइन, के नै कि त्यो वातावरण नराम्रो हुँदाखेरि भक्तिको अनुकूल वातावरण उकुस मुकुस भए जस्तो हुन्छ कि घरैदेखि जहाँ पनि के यस्तै
हो, हुन्छ हुन्छ, त्यो त हुन्छ नि, संसार त्यस्तै छ। त्यही भएर भक्तहरूको सम्पर्कमा बस्नुहोस् है। तपाईँको भक्तहरू साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
कोही छैनन्। म पनि कहाँबाट हजुर यहाँ
हो, यही समस्या हो। समस्या यही हो। ल, यहाँ को को भक्तहरू हुनुहुन्छ, कृपया उहाँलाई चाहिँ मित्र बनाउनुहोस्, तपाईँले पनि भक्तहरूलाई मित्र बनाउनुहोस्, साथी बन्नुहोस्।
मेरो चाहिँ धनगढी हो, धनगढी नजिक छु तर शिवपुरी धाम नजिक छु होइन, त्यहाँ पनि वातावरण पुरा मासु सासु काट्ने नजिकै पसलनिर सब पुरा के।
भक्तहरू साथी हुनु जरुरी छ। त्यो हुन्छ, सारा अब संसार नै त्यस्तै छ है। त्यही भएर भक्तहरूको सँगमा बस्नुहोस्, जोडिनुहोस्, भक्तहरूको ग्रुपमा रहनुहोस्। ल, उहाँलाई पनि ग्रुपमा जोइन गराइदिनुहोस् है, जो जो भक्तहरू हुनुहुन्छ फ्रेन्ड सर्कलमा उहाँलाई जोइन गराउनुहोस्, कुराकानी गर्नु, कुराहरू सेयर गर्ने त्यो हुनुपर्छ। एक्लै अगाडि बढ्न सकिँदैन, भक्तहरूको साथ सहयोग मित्रता चाहिन्छ भक्ति जीवनमा है त। ल।
ल धन्यवाद।
धनगढी छ नि।
प्रभुजी, मेरो एउटा प्रश्न थियो, जस्तै हजुरले भन्नुभयो कि सबै कुराहरू अशुद्ध छन्, जस्तै गौवंशमा पनि अशुद्ध भयो, मानिसमा वर्ण सङ्करता भयो, सबैमा भयो। अब मन्त्र पनि हामी जप्न सक्दैनौँ। तर पनि प्रभुजी कुनै कुनै यस्तो स्तोत्रहरू छ जुन चाहिँ यति टाइम गऱ्यो भने यस्तो नाश हुने, पाप नाश हुने यस्तो छ। जस्तै नारायण उपनिषदमा पनि जस्तै यो रात्रि जप गऱ्यो भने दिउँसोको पाप नाश हुने, सन्ध्यामा गऱ्यो भने यस्तो हुनेछ। अब अरू अरू स्तोत्रहरू पनि यस्तो छ, यिनीहरूमा पनि अशुद्धता छ कि के छ प्रभुजी, कि विशुद्ध भगवान नाम नै लिनुपर्ने हो?
हेर्नु, त्यो स्तोत्रहरूको आफ्नो एउटा विशिष्ट महिमा छ हैन, त्यसमा कुनै शङ्का छैन। तर ती स्तोत्रहरूको कुरा के हुन्छ भन्दाखेरि तिनीहरूलाई ती स्तोत्रहरूको पाठ जप यिनीहरूको लागि एकदम उच्च कोटिको श्रद्धाको आवश्यकता पर्छ के हैन। त्यो श्रद्धा त्यो अनुसारको भएन भने त्यो अनुसारको फल मिल्दैन, त्यसमा योग्यता पनि त्यही अनुसारको चाहिन्छ। त्यसैले ती कुराहरूमा भन्दा पनि धेरैभन्दा धेरै नाममै हामीले फोकस गर्नु सबैभन्दा उत्तम कुरा हो। नाममा श्रद्धाको पनि अपेक्षा हुँदैन धेरै, नाममा पात्रताको पनि अपेक्षा हुँदैन धेरै, यी सबै चिजको अपेक्षा नहुने हुनाले नाम व्यक्तिले जति समय जप गर्छ उसको समय सार्थक हुन्छ। त्यही कारणले नाममा नै फोकस गर्नु नै उचित हुन्छ हैन। विष्णु सहस्रनाम गर्न सकिन्छ, त्यो पनि नाम नै हो भगवानको हैन। तर बाँकी अन्य अन्य कुराहरूमा चाहिँ तिनीहरूमा भन्दा पनि नाममै फोकस गरेको राम्रो हो। नामको आश्रय लिएपछि परिपूर्ण नामकै आश्रय लिनुभयो भने त्यो सबैभन्दा उत्तम हो। जस्तो अब फलको आशा राखेर गर्न थाल्नुभयो, यो स्तोत्र पाठ गर्यो भने यस्तो फल पाइन्छ भनेर त्यो आशा राखेर, फलको आशा राखेर गर्यो भने त फेरि त्यो भक्ति भएन नि त हैन। त्यही भएर के हुन्छ, नामले के गर्छ त भन्दाखेरि कामनाहरूलाई समाप्त गरेर भक्तलाई निष्काम बनाइदिन्छ कि। नामको विशेषता यो हो। अन्य अन्य स्तोत्रहरूको पाठको पछाडि तपाईँको लगाव के देखिन्छ भन्दा यो पाठ गर्यो भने यो यो फल पाइन्छ अरे है ल, त्यही भएर जप गर्ने भनेर त्यो गर्नुहुन्छ है। त्यसले के गरिदिन्छ, झन् कामनाहरूको वृद्धि गराइदिने भयो कि। तर नामले के गरिदिन्छ, नाम जप्ने भक्तलाई नाम प्रभुले कामना रहित बनाइदिनुहुन्छ उसको चित्तलाई। अनि त्यो कामना रहित चित्तमा प्रेमको प्रादुर्भाव हुन सुरु गर्छ। त्यस कारणले नामकै आश्रय लिएको सबैभन्दा उत्तम हो है त। हरे कृष्ण।
प्रभुजी एउटा फलोअप क्वेसन सोधिहालेँ ल प्रभु।
हरे कृष्ण धन्यवाद मेरो।
जस्तै अब फलको चाहनाको विषयमा प्रभुजी, जस्तै हाम्रो त हर कुरामा एउटा इन्ट्रेस्ट त जोडिएकै हुन्छ। जस्तै भक्तहरूलाई पनि जन्माष्टमी किन पालन गर्नुहुन्छ भनेर सोध्यो भने यो चाहिँ यति एकादशीको फल प्रदान गर्छ र हाम्रो एउटा हेतु हुन्छ प्रभुजी। जस्तै नाम जप्दाखेरि मेरो पाप नाश हुन्छ, वा अब हामीले त कहिले कृष्णलाई प्रेम गर्न भनेर कृष्ण प्रीत्यार्थ त कहिले गरेनौँ, एउटा हेतु छ प्रभुजी। अनि यो पनि एउटा इन्ट्रेस्टले गरेको जस्तो र यसमा पनि निष्काम त कहिले नि भएन नि प्रभुजी हरिनाम जप्दा पनि भनेर।
त्यही त, हरिनाम जसरी हुन्छ तपाईँ जप्न सुरु गर्नुहोस् होइन। कामना छ भने पनि कामनै लिएर पनि यदि जप गर्नुभयो भने बिस्तारै बिस्तारै हरिनामले कामनाहरूबाट शून्य गरिदिनुहुन्छ हृदयलाई। तर अन्य अन्य स्तोत्रहरू यी सबैहरूमा के हुन्छ, कामनाहरू झन् बढ्दै जान्छ कि। त्यही भएर नामको विशेषताले, नामको महिमाले के गर्छ त, कामनाहरू नष्ट गरेर व्यक्तिलाई बिस्तारै निष्काम बनाइदिन्छ। त्यही कारणले ल ठिक छ, जस्तो जन्माष्टमी पालन गरेर 1000 एकादशीको फल मिल्छ, त्यही कारणले चाहिँ जन्माष्टमी व्रत गर्ने भन्यो भने त्यो विधि भक्तिको साधक हो त्यो होइन। यो कुरा विश्वनाथ चक्रवर्ती ठाकुरले बताउनुहुन्छ, बुझ्नुभयो नि। वैधि भक्तिको मात्रै क्वालिफिकेसन छ उसमा। तर जो भक्तलाई एकादशी के अरे जन्माष्टमीमा व्रत गर्छु, किन? किनभने मेरो कृष्ण प्रकट हुनुभएको दिन हो, उहाँको लागि भोगको त्याग गर्छु भनेर गर्छु, ऊ रागानुगा भक्तिको अधिकारी बन्छ। चेतना अनुसार हुन्छ कि। अहिलेसम्म हामीहरू प्राय जसो विधि भक्तिकै मात्र क्वालिफिकेसन भएको मान्छेहरू छौँ। तुरुन्तै यो कुरा सुन्यो भने एकदम त्यो कार्य गर्न मन लाग्छ होइन। जस्तो राधा अष्टमीमा व्रत गर्यो भने 1000 एकादशीको फल पाइने भनेर महात्म्य आउँछ होइन। एकादश्याम सहस्रेण यत फलम लभते नर, 1000 एकादशीको पालन गर्नाले जुन फल मिल्छ त्यो एउटा राधा अष्टमीको व्रतले मिल्छ भन्न यो सुन्न बित्तिकै तुरुन्तै ओहो त्यसो भए त ल म निर्जला गरिदिन्छु, ल ल म गरिहाल्छु भनेर गर्छ। किन यस्तो भयो भन्दाखेरि उसलाई शास्त्रको वचनमा विश्वास छ होइन, त्यो मान्यो उसले र शास्त्रको अनुशासनलाई मानेर त्यो व्रत पालन गर्यो। मतलब ऊ यो राम्रो हो तर वैधि भक्तिको क्वालिफाइड व्यक्ति हो त्यो, बुझ्नुभयो नि। तर एउटा रागानुगा भक्तिको क्वालिफाइड भक्तले कसरी जप गर्छ राधा अष्टमीमा? ओहो हाम्रो स्वामिनीज्यूको प्राकट्यको तिथि हो यो, यो दिनमा भोगको त्याग गरेर उहाँको चिन्तन गर्छु भनेर उसलाई अरू शास्त्रीय मर्यादाको कुरा होइन, उसले केवल राधारानीप्रति सम्बन्ध हेरेर चाहिँ उसले व्रत गर्छ कि। त्यस्तै गरेर हरिनाम जप गर्ने वैदिक भक्तिको क्वालिफाइड व्यक्तिले के गर्छ, लो पाप नाश हुन्छ, यो हुन्छ, त्यो हुन्छ, त्यही भएर जप गर्ने भन्छ। रागानुगा भक्तिको अधिकार प्राप्त भएको व्यक्तिले किन जप गर्छ? अनुरागले जप गर्छ, किनकि कृष्ण नाम मलाई मनपर्छ, म जप गर्छु, धेरैभन्दा धेरै मनपर्छ, धेरैभन्दा धेरै जप गर्छु, होइन? उसले अनुरागले जप गर्छ क्या। हुनसक्छ त्यो अनुराग परिपूर्ण प्रकट भएको छैन, तर एउटा इन्ट्रेस्ट हुन्छ नि, एउटा रस लागेको हुन्छ नि जिब्रोमा, अनि त्यसले निरन्तर जप गर्न मन लाग्छ, त्यो फरक हो। त्यसैले हामीले आफूलाई बिस्तारै बिस्तारै रागानुगा प्रकृतितिर अगाडि बढाउनु पर्छ कि, अनि त्यही हो रागानुगा भक्ति भनेको है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरको चरणमा दण्डवत प्रणाम छ। मेरो पनि एउटा सानो प्रश्न थियो। यो जन्म मृत्यु विवाह त यो पहिले लेखेर आएको भनिन्छ गुरुजी, र यो मृत्यु कतिले आत्महत्या पनि गर्छन् गुरु। अनि यो शास्त्रले के भन्छ, मृत्यु आत्महत्या हुनेको भगवानले पनि स्वयं भन्नुभएको छ अरे, त्यसले धेरै दुःख पाउँछ अरे, शान्ति पनि मिल्दैन अरे भन्छन्।
हो, आत्महत्या भनेको त्यस्तो लेखिएको हुँदैन, यो व्यक्तिहरूले आफै जानी जानी गर्ने चिज हो। आत्महत्या गर्ने व्यक्तिले धेरै दुःख पाउँछ, उसले शरीर पाउँदैन तत्काल, प्रेत बनेर घुम्नुपर्छ, भूत प्रेत बनेर घुम्नुपर्छ धेरै वर्षसम्म। त्यसैले यो आत्महत्या भनेको एकदमै ठुलो दोष हो, एकदमै ठुलो पाप हो के। त्यसैले मृत्यु लेखेको हुन्छ कस्तो भन्दा सहज मृत्यु, जुन हाम्रो उमेर पुगेर आयु पुगेर जुन मृत्यु हुन्छ त्यो हो। तर कसैको मनुष्यलाई स्वतन्त्रता छ, त्यस कारणले बिचमा केही टेन्सन भयो, केही यताउता भयो भने अनि आत्महत्या पनि गरिदिन्छन्, त्यो चाहिँ धेरै ठुलो पाप हो भनेर बताइएको छ, त्यस्तो गर्नु हुँदैन है त।
धन्यवाद प्रभुजी। अनि अर्को प्रश्न पनि हजुरले भन्नुभएको थियो, नाम जपको फल त सधैँ मिल्ने हाल्छ, आनन्द पनि हुन्छ भन्छन्। अनि मैले जप गरेर अनुभव गरेको कुरा के भने, साँच्चीकै जब धेरै नामहरू जपिन्छ लामो समय एकदमै एकदमै रस आनन्द प्राप्त हुँदो रहेछ। अनि मैले त्यो बेला सोचेँ, हजुरले जब राख्नु भएको थियो हरिनाम अमृत भन्ने, अनि त्यो बेला बुझेँ कि मैले यो संसारमा साँच्चीकै हरिको नाम जो अमृत छ नि, त्यो नाम बराबर यो संसारमा अरू कुनै खुसी नै छैन, त्यस्तो महसुस भयो मलाई चाहिँ। यो मैले अनुभव गरेको कुरा चाहिँ।
हो, एकदमै राम्रो हो। सो हजुरले जुन अनुभव गर्नुभयो, अलि लामो समयसम्म हामीले जप गर्दै जाँदाखेरि त्यसको अमृतको आस्वादन हुन्छ, अनि हामीलाई लाग्छ कि यो बाहेक त अरू केही पनि छैन, यही नै सत्य रहेछ भनेर। यो कृपा हो भगवान्को, होइन? यस्तै अनुभवहरूलाई बढाउँदै हामी जानुपर्छ। जति जप गऱ्यौँ त्यति आनन्द मिल्छ, यो नामको विशेषता नै त्यही हो, जति जप गऱ्यो त्यति आनन्द प्राप्त हुन्छ। त्यही भएर धेरैभन्दा धेरै जप गर्दै जाने, खाली समय भयो भने खेर नफाल्ने, नाम उच्चारण गरिहाल्ने अभ्यास गर्ने, नाम जप गरिहाल्ने अभ्यास गर्नुपर्छ। सबै ज्ञान प्रकट हुन सुरु गर्छ, सबै शास्त्रको रहस्य आफै प्रकाशित हुन्छ हृदयमा, सब कुरा हुन्छ नाम जपबाट, आनन्द मिल्छ, हरेक कुराहरू पाइन्छ है। त्यसैले यसलाई अगाडि बढाउँदै जानु होला, धेरैभन्दा धेरै जप गर्नु होला।
धन्यवाद। एकदमै हजुरले भने जस्तो मलाई त्यो बेला एउटै चिजको याद आयो, हरिनाम अमृत हजुरले किन राख्नु भएको भन्ने बल्ल याद आयो कि साँच्चै कि त्यो नाममा यस्तो अमृत रहेछ भन्ने चाहिँ त्यो बेला महसुस भयो। त्यो नामभन्दा संसारमा अरू कुनै चिजै छैन, यति खुसी यति आनन्द छ कि कुरै नगरौँ, म त्यस्तो चाहिँ महसुस भयो मलाई चाहिँ। जे होस्।
हो, सही, एकदमै एकदमै हजुरलाई पनि धन्यवाद यो कुरा यहाँ सेयर गर्नुभएकोमा। हामी सबैलाई प्रेरणा लिनुपर्छ यो कुराहरूबाट है त। अरू कसैले केही भन्न चाहनुहुन्छ?
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रभुजी। प्रभुजी, अघि के त्यो क्वेसनमा ड्रिलिङ क्वेसन जस्तो थियो अघि हजुर जुन भन्नुभएको थियो वर्णशङ्करको बारेमा, जस्तो अब हामीले एउटा भनौँ न एक खालको कम्युनिटीबाट अर्कोमा जाँदाखेरिको त्यो केस एउटा भयो भने आफ्नै परिवारभित्र पनि जस्तो अब नाता सम्बन्धी हुन्छ, सम्बन्ध गाँसिएको हुन्छ, जस्तो अब भनौँ न एक पुस्ता तलमाथि पनि त्यो सम्बन्ध चाहिँ व्यवहारिक चल्ने खालको त हुन्छ, तर अब एक खालको सम्बन्धभित्रै पनि त्यो बिहे भइरहेको हुन्छ। अनि त्यसलाई चाहिँ हामीले कसरी कुन रूपमा लिन सक्छौँ प्रभुजी? त्यो गर्नु अब ठिक हो कि होइन, अथवा त्यसलाई कसरी शास्त्रले कसरी त्यो रूपमा चाहिँ नि लिन्छ प्रभुजी? हरे कृष्ण, धन्यवाद प्रभुजी।
एउटै पारिवारिक सम्बन्धमा त हुन नै भएन होइन। त्यो के भनिएको छ भन्दा माताको 5 कुल पिताको 7 कुल छोडेर गर्नुपर्छ भन्ने यस्ता कुराहरू पनि देखिन्छन्। त्यसैले गोत्र एउटै पर्नु भएन, सम्बन्धीहरू एउटै हुनु भएन, गोत्र अलग हुनु पर्यो, वर्ण एउटै हुनु पर्यो विवाह गर्दाखेरि होइन। नियम त्यस्तो छ, गोत्र फरक वर्ण एउटै। त्यसैले अब आफ्नो पारिवारिक सम्बन्धहरूमा एक दुई पिँढीहरूलाई छोडेर गर्दाखेरि त त्यहाँ एउटै वर्ण पर्ने, के अरे एउटै गोत्र पर्ने भयो।
र सगोत्र विवाह पनि गर्नु भएन नि त, त्यहाँ पनि वर्णसङ्करताकै दोष हुन्छ होइन। सगोत्री विवाहबाट चाहिँ चाण्डालहरूको उत्पत्ति हुन्छ भन्छ होइन। त्यसैले यी सबै कुराहरूमा पनि ध्यान दिनुपर्छ, गोत्र पनि हेर्नुपर्छ। आजकल त देखेको मैले थुप्रै ठाउँमा यज्ञहरू गराउँदाखेरि देखेको होइन, गोत्र के हो भन्दा बुढाबुढीको एउटै के गोत्र होइन, त्यो उनीहरूको एउटै गोत्र सगोत्र विवाह होइन, त्यस्तो गर्नु हुँदैन। यो कुराहरूमा पनि ध्यान दिनुपर्छ।
हस्, thank you Prabhuji. Hare Krishna, धन्यवाद प्रभुजी।
अन्तिम प्रश्न दुईजनाको बाँकी छ। रिना लामिछाने माताजी माइक अन गरेर छोटो सोधिहाल्नु होला।
हरे कृष्ण प्रभुजी, त्यो नाम होइन, त्यो उपांशु जप गर्नुपर्छ कि त्यो मानसिक जप गर्नुपर्छ त्यो विधिमा?
उच्चारण गरेर जप गर्ने नाम, उच्चारण गरेर मुखले बोलेर जप गर्ने, मानसिक उपांशु होइन, बोलेरै जप गर्ने है।
हरे कृष्ण प्रभुजी, मेरो चाहिँ सानो एउटा प्रश्न छ हजुरसँग। मैले चाहिँ पहिलेदेखि ओम नमः शिवायको पञ्चाक्षरको मन्त्र जाप गरिरहेको थिएँ मालामा, अनि मैले हजुरसँग सोधेर यो चाहिँ हजुरको बाणीबाट सुनेर यो चाहिँ नहुने रहेछ भनेर हजुरसँग सोधेर मैले त्यो चाहिँ छोडेँ होइन, अब मतलब छोडेँ अहिले। अनि एउटा साथीले चाहिँ ओम गणेशाय नमो नमः भन्ने रहेछ, यो पनि पञ्चाक्षरमा पर्छ होइन र गुरुजी?
होइन, पञ्चाक्षरी मन्त्र भनेको जुन हजुरले सुरुमा भन्नुभयो शिव मन्त्र, त्यो पञ्चाक्षरी मन्त्र हो।
हजुर।
गणेशजीको मन्त्र अलग हुन्छ होइन, त्यसलाई पञ्चाक्षरी भन्दैन होइन, गणपति मन्त्र भनिन्छ।
ए भनेपछि ओम
पञ्चाक्षर मन्त्र भनेको शिव मन्त्र नै हो।
ए भनेपछि अरू जस्तै मैले चाहिँ सुनेको गुरु प्रभुजी, यो नमः लगाएपछि चाहिँ मैले नजानेको कुरा त्यसलाई नै पञ्चाक्षरी मन्त्र भनिन्छ भनेदेखि मतलब मात्र
ए होइन होइन, त्यस्तो होइन। त्यस्तो त नमः लगाएको त कति मन्त्रहरू छन् नि, सबै प्राय जसो मन्त्रहरूमा सबैमा नमः नै लागेको छ, ती सबै पञ्चाक्षरी हुँदैनन्। पञ्चाक्षरी भनेको पाँचवटा अक्षर भएकोलाई पञ्चाक्षर मन्त्र भनेको हो क्या, बुझ्नुभयो नि?
हुँदैन। हजुर हजुर
त्यो त्यसैले शिव पञ्चाक्षरी मन्त्र भनेर भनिन्छ। सो यो शिव पञ्चाक्षरी मन्त्र नै पञ्चाक्षरी मन्त्र हो, गणेशजीको मन्त्र अर्कै हो।
हजुर। भनेपछि हामीले यो पञ्चाक्षर मन्त्र भन्नु हुँदैन भनेको मतलब चाहिँ ओम नमः शिवाय बाहेक अरू चाहिँ भन्नु भयो होइन प्रभुजी?
जुन मन्त्र भन्नुभयो हजुरले, यो मन्त्रहरू चाहिँ गुरुबाट लिएर मात्रै जप गर्न मिल्छ के।
हजुर
अनि त्यसमा पनि स्त्रीहरूले ओम अगाडि राखेर जप गर्न मिल्दैन, स्त्रीहरूलाई ओम उच्चारण नगर्नु भन्ने आज्ञा छ शास्त्रको होइन।
हजुर हजुर हजुर
यी सबै मर्यादाहरू छन्। त्यही भएर मन्त्रहरूसँग खेलवाड गर्नु हुँदैन कि।
हजुर
यी मन्त्रहरू भनेका धेरै ऊर्जावान हुन्छन्, अनि यिनीहरूको यदि सही व्यक्तिले यिनीहरूको उच्चारण गरेन भने, हामीले यदि अयोग्य भएर पनि उच्चारण गर्यौँ भने विस्फोट हुन सक्छ।
हजुर
त्यही भएर त्यो मन्त्रको जप गर्न मिल्दैन। स्त्रीहरूको लागि नमः शिवाय नमः शिवाय मात्रै जप गर्ने विधान छ, अगाडिको ओम उच्चारण गर्न मिल्दैन।
हजुर
यी सबै नियमहरू छन्, कति नियमहरू हुन्छन्।
हजुर
त्यस कारणले यी मन्त्रहरूको अहिले जप नगर्नु, हरे कृष्ण महामन्त्रकै जप गर्नुहोस्।
हजुर
यसमा कुनै नियम हुँदैन, सबैले जस्तोसुकै अवस्थामा पनि जप गर्न सक्छ र तपाईँले परम फलको प्राप्ति गर्नुहुन्छ।
हजुर
अलिअलि भए पनि तपाईँले शिव नाम जप गर्नुभएको थियो, त्यसैले हजुरलाई यो कृष्ण नाम जप गर्ने यो अवसर भगवान शिवले दिनुभएको छ। त्यसैले अब यही महामन्त्र जप गर्दै जानु होला है त।
हजुर गुरु हजुर हजुर हजुरको यस्तै बाणी अनुसारले मैले चाहिँ छोडेँ। मैले अहिले 2-3 महिना भयो। अनि मैले जाने अनुसार चाहिँ यो गणेशको पनि होला भनेर उसलाई पनि मैले नगर भन्ने चाहिँ भने। अब अहिले हजुरले मलाई
नगर्न भन्नुहोस्। यी मन्त्रहरूको धेरै ठुलो विधान हुन्छ कि जप गर्नको लागि।
हजुर
त्यसमा ऋषिहरूको न्यास गर्नुपर्छ, अङ्गन्यास गर्नुपर्छ, करन्यास गर्नुपर्छ।
हजुर हजुर
त्यो सबै हजुरलाई गुरुले दीक्षामा बताउनुहुन्छ त्यो कुरा।
हजुर
सबैले जप गर्न पाइँदैन। भगवानको नाम मात्रै यस्तो हो जुन सबैले जप गर्न पाइन्छ र तपाईँलाई मन्त्र जप भन्दा पनि ठुलो फल मिल्छ नामबाट। त्यही भएर सिधै मन्त्रमा जाने होइन, मन्त्रको लागि धेरै योग्यताहरूको कुराहरू हुन्छन्, तर नाम जपबाट तपाईँलाई सबै कुरा सहजै मिल्छ।
हजुर
त्यसैले नाम नै जप गर्नुहोस् है त। उहाँलाई पनि त्यही भन्नु होला।
हजुर हजुर प्रभुजी, अनि यो जुन उसले चाहिँ ओम गणेशाय नमो नमः उसले मिल्छ कि मिल्दैन यो चाहिँ?
मिल्दैन, मिल्दैन, मिल्दैन। उहाँलाई पनि जप नगर्नु भन्नु।
हजुर हस् हजुर
उहाँलाई पनि यही हरे कृष्ण महामन्त्रकै जप गर्नु भन्नुहोस् के।
हजुर मैले पनि उसलाई त्यही भने, मैले जहिलेदेखि हजुरको बाणीबाट मैले यो सुने अनि मैले पनि छोडेँ, उसले पनि यो गर्छ भन्ने थाहा भएर नगर यो तिमी पनि ठिक होइन, बरु गणेशाय नमो नमः गर, तिमीलाई गणेशको नाम प्रिय लाग्छ भनेर भने। तर उसले कसरी हुन्छ यो भन्ने कुरा उसले मलाई क्वेसन गर्यो नि, त्यही भएर हजुरसँग बुझेर मैले उसलाई भनिदिन खोजेको थिएँ।
ठिक हो, तपाईँले भनेकै ठिक हो, त्यसरी नै सम्झाउँदै जानु न उहाँलाई।
हस् त, हस् त, धन्यवाद प्रभुजी।
ल अन्तिम प्रश्न अनिसा अधिकारी माताजीको छ, छोटो मिठो सोधिदिनु होला है माताजी, रात पनि पऱ्यो, सुतेर उठ्नु पनि पर्छ। हजुर, हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मेरो क्वेसन चाहिँ के थियो भन्दा हजुरले यो एउटै वर्णमा बिहे गर्ने भन्नुभयो नि, हजुरले भन्नु खोज्नु भएको चाहिँ जन्मजात नै ब्राह्मण ब्राह्मण अनि क्षेत्रीयले क्षेत्रीय यस्तो बिहे गर्ने भन्नुभएको हो कि? अनि फेरि कतै मैले सुनेको यो कलियुगमा जन्मिनेहरू चाहिँ सबै शूद्रहरू हुन् भन्ने, यसलाई थोरै क्लियर गरिदिनु न।
त्यो एउटै वर्णमा गर्ने भनेको मतलब त्यही जुन तपाईँको जुन वर्णमा जन्म भएको छ त्यही वर्णमा विवाह गर्ने भनेको हो क्या, होइन? तपाईँ ब्राह्मणको कुलमा जन्म लिनुभएको छ भने ब्राह्मणसँग गर्नुहोस्, क्षेत्रीय हुनुहुन्छ भने क्षेत्रीयसँग गर्नुहोस्, यही नै भनेको हो एउटै वर्णमा। र अर्को कुरा कलियुगमा जन्म लिने सबै शूद्रहरू हुन् भनेको मतलब त्यसको तात्पर्य के हो भन्दा कलियुगमा जन्म लिने मान्छेहरू अल्छी हुन्छन्, तमोगुणी हुन्छन्, त्यही भएर चाहिँ उनीहरूको शूद्र हुन्छन् भन्न खोजेको हो। तर यसको मतलब यो होइन कि फेरि अब शूद्र हुन्छन् भने जे मन लाग्छ नि गर्दा हुन्छ भन्ने खोजेको होइन, होइन? विवाहको कुरा रोटी बेटी भन्छ के, बुझ्नुभयो नि? रोटी बेटीको परम्परा भन्छ। रोटी बेटी भनेको जस्तो खानेकुरा, जस्तो कसको घरमा पकाएको खाने कि नखाने भन्ने कुरा हुन्छ। जो व्यक्ति पतित छन्, एकदम पापी व्यक्तिहरू छन्, उनीहरूको घरमा पकाएको कुरा अन्न सेवन गर्नु भएन, त्यो रोटीको परम्परा भयो। भोजन के, रोटी भनेको मतलब भोजन, रोटी बेटी भन्छ। बेटी भनेको मतलब विवाहको कुरा है। विवाहको कुरामा पनि जन्मबाट नै त्यसको वर्ण हेर्नुपर्छ, बुझ्नुभयो नि? जन्म, किनकि कोही पनि व्यक्तिको कुनै वर्णमा जन्म भएको छ भने उसको पूर्वजन्मको कर्म अनुसार त्यो वर्णमा उसको जन्म भएको हो। अब अहिले त्यो वर्णमा जन्म भयो अनुसारको कर्म गरेको छ भने त उत्तम कोटिको भइहाल्यो, यदि छैन भने पनि त्यो जन्मले त्यही वर्णको व्यक्ति हो त्यो है, त्यसलाई इन्कार गर्न मिल्दैन। त्यही कारणले रोटी बेटीको परम्परामा हामीले जन्मगत रूपबाट नै हेर्नुपर्छ। यही नै शास्त्रको आज्ञा हो र हाम्रो पूर्ववर्ती आचार्यहरूको आज्ञा हो, बुझ्नुभयो नि? रोटी बेटीको परम्परामा। भक्तिमा चाहिँ त्यस्तो हुँदैन। भक्तिमा सबै भगवानको भक्तहरू हुन्छन्, एक हुन्छन्, तर रोटी बेटीको कुरा आउँदाखेरि यो कुराहरूलाई चाहिँ हेर्नु जरुरी हुन्छ भनेर बुझ्नु पर्यो है त। बुझ्नुभयो कि भएन माताजी? कता जानुभयो?
हस्, thank you प्रभुजी, बुझेँ। Thank you Prabhuji.
ल, हरे कृष्ण। ल हुन्छ त, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को हप्ता हामीहरू भेट हुनेछौँ। हजुर राम्रोसँग नाम जप गर्नुहोला, बिस्तारै बिस्तारै देह अध्यासबाट निवृत्त हुनुहोला है त। फेरि अर्को हप्ता हामी भेट हुनेछौँ, तबसम्मको लागि हामीहरू बिदा हुन्छौँ है त। हरे कृष्ण।
हरे कृष्ण।
पवित्र प्रवेशम कृपा सिन्धु पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।